केही साथीहरूले पार्टी खोल्नु भएछ, बधाई छ उहाँहरूलाई। पानी बाँडेको भरमा सत्तामा पुग्नु भएको छ, त्यसमा पनि बधाई छ उहाँहरूलाई। बाइकमा दुईवटा उपचार गर्नलाई बोकेर लाँदामा उहाँले पार्टी खोल्नु भएको छ। प्रधानमन्त्री जनतालाई चाह्यो भने प्रधानमन्त्री बन्छु भन्नुभएको छ साथीहरूले, त्यसमा बधाई छ उहाँहरूलाई। तर उहाँलाई हेकाओस्, the war is not over yet. त्यो त अस्ति आधी मात्रै पाकेको थियो, अब पुरा पाक्छ बिस्तारै। हामी गभर्मेन्टलाई के भन्न चाहन्छौँ भन्दाखेरि उहाँलाई अहिले पनि चान्स छ। गभर्मेन्टले जेन्जीका माग वा नेपालीका माग राम्रोसँग त्यसलाई आत्मसात नगर्ने हो भने यहाँ विद्रोह हुन्छ। पूर्वमा तपाईँको हर्कवादको आन्दोलन, एमएनओको नाक थेप्से मात्रै नेपाली यहाँको आदिवासी भन्ने पहिचानको आन्दोलन, तराईमा सिके राउतको मधेसको आन्दोलन, पश्चिमको थारूहट आन्दोलन, भ्यालीभित्रको गुठी आन्दोलन, यो गभर्मेन्टले सबै यो आन्दोलन दबाउन सक्छ? देशको आजको यो परिस्थितिमा उहाँहरू इलेक्सन भन्दै हुनुहुन्छ, इलेक्सन उहाँहरूले के आधारमा गर्ने? हामी इलेक्सनलाई तयार छौँ? पहिला प्रश्न त्यहाँ गर्नुपर्छ, आवश्यक हो, आफ्नो ठाउँमा होला, तर हामी तयार छौँ छैनौँ? इलेक्सन गर्नलाई तिनवटा म्यान्डेट चाहिन्छ, तिनवटा एउटा माइन्डसेट चाहिन्छ। एउटा पिपलको माइन्डसेट चाहिन्छ, एउटा पोलिटिकल पार्टिजको माइन्डसेट चाहिन्छ, एउटा ब्युरोक्रेसीको माइन्डसेट चाहिन्छ। तराईमा आज थुती थुती तपाईँको ब्युरोक्रेसीलाई पिटिरहेछ। अस्ति भर्खर न्युज आयो, पोलिटिकल पार्टिजहरू संसद पुनर्स्थापना गर्ने भन्छन्, कोही इलेक्सनमा नजाने भनेर बाहिर उफ्रिरहेछन्, कतिजना अहिले पनि आन्दोलनमा हुनुहुन्छ। जनताहरू आज कन्फ्युजनमा छन्। अनि इलेक्सन हुन्छ? न सेक्युरिटी छ न केही छ, कसरी इलेक्सन हुन्छ यहाँ? त्यही भएर फेयर इलेक्सन गर्नको लागि गभर्मेन्ट प्रिपेयर हुनुपर्छ सुरुमा, नआत्तिनुहोस् उहाँहरू, पहिला भ्रष्टाचारले कारवाही गर्नुहोस् उहाँहरूले। यहाँ तपाईँको हाम्रो छिमेकी मुलुकसँग हाम्रो सम्बन्ध कस्तो छ अहिले? बङ्गलादेशमा बम पड्क्यो, दिल्लीमा बम पड्क्यो, पाकिस्तानमा बम पड्क्यो, तर त्यहाँ गएको आरडिएक्स नेपालको भूमि प्रयोग भयो भनेर गएको कुरा न्युजमा छ्यापछ्यापी छ। हामीले हाम्रो भूमि अर्काको लागि अहिले पनि प्रयोग गर्ने छौँ, हामीले बनाएको नागरिक सरकारको भूमिका खोइ त्यसमा? यहाँको सेक्युरिटी सिस्टम यति खराब छ, अनि हामी इलेक्सनमा जाने भन्ने कुरा गर्छौँ अहिले। गभर्मेन्टले यदि यो कुराहरू सम्बोधन नगर्ने हो भने बेलैमा यी सबै पक्ष, किनभने हामी के भन्छौँ भने त मधेसमा लड्ने पनि नेपाली हो, राजा बोकेर हिँड्ने पनि नेपाली हो, पहिचान बोकेर हिँड्ने पनि नेपाली हो, राजा चाहिँदैन भन्ने पनि नेपाली हो, हामी कम्युनिस्ट हौँ भन्ने पनि नेपाली हो, कङ्ग्रेस हौँ भन्ने पनि नेपाली हो, पार्टीका झोलादेखि एनजिओ जति पनि सबै नेपाली हो। उहाँले सबै नेपालीको भाव सम्बोधन गर्न सक्नुहुन्न भने they don't deserve to stay in that government. Sushila कार्कीको गभर्मेन्टको ट्रान्सपरेन्सी सबैभन्दा ठुलो कुरा यो आन्दोलनको माग ट्रान्सपरेन्सी थियो। अहिलेसम्म सुशीला कार्कीको गभर्मेन्टले भएका घटनाक्रमको जानकारी जनतालाई कतिचोटि दिएको छ? बालेन शाह वा हाम्रो के अरे सुदन गुरुङ वा प्राइम मिनिस्टरले कतिचोटि जनताको नाममा सम्बोधन गर्नुभएको छ? अहिलेसम्म भएको घटना बारेमा उहाँहरू तिनवटा मेजर स्टेक होल्डरले जानकारी दिनुपर्ने सँगै बसेर जनता तल कन्फ्युजनमा छ। यहाँ समिजोको नाममा लडाइँ भइरहेछ ठाउँ ठाउँमा, अनि उहाँहरूलाई अलिकति रेस्पोन्सिबल भएर चाहिँ यो कुरा अगाडि ट्रान्सपेरेन्ट विषयमा कुरा गर्न आउँदैन उहाँहरूलाई। एउटा बहिनी 57 दिनसम्म ट्रान्सपेरेन्सीको लागि भुइँमा बसेर लड्यो, त्यो बहिनीले हार खाएर उठेर आज 6 दिनदेखि एउटा मान्छे, एउटा 25 वर्षको ठिटो, त्यो मान्छे आज अनसनमा छ, गभर्मेन्टको रेस्पोन्स छैन राम्रो। सो हामीले चाहेको डेमोक्रेसी हो। तपाईँलाई के लाग्छ अहिलेको संविधानले चाहिँ संविधानमा डेमोक्रेसीको साँच्चैको उद्भाव छ? डेमोक्रेसी भनेको for the people, to the people, by the people हुनुपर्ने ठाउँमा तपाईँ आज संसद एउटा चुन्नुहुन्छ, संसद गएर जब ऊ कानुन प्रक्रियामा चाहिँ कानुन निर्माणको लागि ऊ भोटिङ प्रोसेसमा जान्छ, सांसदले भोट हाल्ने बेला हुन्छ, उसले पार्टीको सभापतिको कुरा मानेन, अध्यक्षको कुरा मानेन, उसको संसद पद च्वाइट हुन्छ। भनेपछि आजको डेमोक्रेसी त for the leader, to the leader and by the leader भइसकेछ। अनि यो नसच्याइकन तपाईँ फेरि पिपलमा इलेक्सनमा जाने? अहिले पनि चान्स छ यो गभर्मेन्टलाई। यो गभर्मेन्ट बाहिरबाट आएको सरकार हो। यो संसद पुनः संसद खारेज गर्दा पनि संसद संविधानको धाराभन्दा बाहिर गराएको छ भने इलेक्सनभन्दा अगाडि चाहिँ संविधानका धाराहरू संशोधन चाहिँ आदेशबाट किन गर्न सक्दैन गभर्मेन्टले? होइन त? यहाँ तपाईँको यहाँ एउटा नेपालको राजपत्र आएको छ। यो राजपत्रमा अस्ति भर्खर माननीय राष्ट्रपतिज्यूले रामचन्द्र पौडेलज्यूले संसद विघटन गर्दाखेरि कुन धारामा टेकेर उहाँले गर्नुभएको छ? यदि यो आदेशमा चाहिँ तपाईँको संविधान सभाको संसद चाहिँ तपाईँको विघटन हुन्छ भने इलेक्सनभन्दा अगाडि गरिनुपर्ने महत्त्वपूर्ण कुराहरूको चाहिँ आदेश जारी गर्नुपर्ने होइन? या हाम्रो प्रधानमन्त्रीलाई पावरफुल बनाउनु, भोलि इलेक्सन पछाडि पावरफुल बनाउने बाटोहरू खोलिनु पर्ने होइन? स्टेबिलिटी ल्याउनलाई आदेश जारी गर्दा हुँदो रहेछ भने उहाँहरू यो काम गर्न किन हिचकिचाइरहनु भएको छ? तर गभर्मेन्टले यस्ता सानसाना कुराहरूलाई याद नगरिकन इलेक्सनमा जान्छ, अहिले पनि जनताका भावहरूलाई अवहेलना गर्छ र जनताले दिएको म्यान्डेटलाई उहाँहरूले नागरिक सरकारले यदि खेलाचीको रूपमा लिन्छ भने अस्ति भाती आधी पाक्या हो, अब फेरि स्ट्रिटमा मार्च हुन्छ चाँडै। They need to understand the criticality of the nation. अहिलेको सिचुएसनको एकदम क्रिटिकलिटी उहाँले बुझ्नुपर्छ। होइन भने people are ready to march, स्ट्रिटमा आउन रेडी छन् है। People they need to understand this thing. यति भन्दै अब गभर्मेन्टलाई हामीले भनिसकेका छौँ, बार बार हाम्रो साथीहरू संवादमा उहाँहरूसँग हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि भनिरहेको छौँ, सुदनलाई पनि भनिरहेको छौँ, बालेनहरूको सम्म सम्पर्क बढाइरहेको छौँ। सबैलाई के भन्छ, ट्रान्सपेरेन्सी दिनुहोस् है, होइन भने get ready for the result that you're expecting. Thank you.
धन्यवाद। आजको यस हाम्रो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण जेनजी साथीहरूमा नमस्कार। म जनक परियार। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गर्ने क्रममा अहिले देशलाई एउटा निकास र विकास चाहिएको छ। जुन प्रकारको अवस्थालाई अहिलेको यो आन्दोलनको जगबाट बनेको अन्तरिम सरकारले जुन प्रकारको जेनजीको मागहरूलाई कुनै पनि सम्बोधन गरेको छैन, त्यसको विरुद्धमा अब प्रत्येक जेनजीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका जेनजीहरू अब एकजुट भएर फेरि हाम्रो एउटा अन्तिम लडाइँ हुनेछ। किनभने भदौ 23 र 24 गतेको आन्दोलनमा जुन प्रकारको जेनजीहरूको एजेन्डा थियो, यो देशमा भ्रष्टाचारीहरूलाई, जुन प्रकारको भ्रष्टहरूलाई जुन तत्कालै कारबाही गरेर उनीहरूलाई एक प्रकारको अबोध बालबालिकालाई जुन 23 र 24 गतेको आन्दोलनमा ताकी ताकी टाउकोमा छातीमा गोली हानेर मारेको थियो, त्यस्ता लुटेराहरू हत्याराहरू अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा भाषण गर्दै हिँडिरहेका छन्। अहिलेको यो अन्तरिम सरकारले जुन प्रकारको अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले केही पनि गर्न सक्नु भएन, उहाँलाई तत्कालै कारवाही गरेर तिनी हत्याराहरूलाई लुटेराहरूलाई जेल कोच्नुपर्ने हो। खै त अहिलेको अन्तरिम सरकार त मौन बसेको छ। त्यस कारणले गर्दा हिजोको दिनमा यो देशमा भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, कुशासनलाई अन्त्य गर्नुपर्छ, यो देशमा सुशासनयुक्त देश बनाउनुपर्छ भनेर जुन प्रकारको जेनजीहरूको आन्दोलनमा जेनजीहरू आफ्नो एउटा भावी सन्ततिको लागि जुन देशलाई एउटा सुशासनयुक्त बनाउनुको लागि 76 जना जेनजीहरूले बलिदान दिए देशको लागि, के यो चान्चुने कुरा हो? अझै पनि 76 जना बलिदान दिएको जेनजीहरूको रगत सेलाएको छैन। तर यो अन्तरिम सरकारले अहिले जेनजीहरूलाई 351 जना जेनजीहरूलाई गिरफ्तार गरेर 141 जनालाई त मुद्दा दर्ता गरिसक्यो। के जेनजीहरूले यो देशमा विध्वंस मचाएको हो? पक्कै पनि होइन नि त। हिजोको दिनमा विध्वंस मचाउनेहरू, त्यो आन्दोलनलाई घुसपैठ गर्नेहरू, तस्करहरूले, लुटेराहरूले, भ्रष्टहरूलाई खै त अहिलेको गृहमन्त्रीले समात्न सकेर उनीहरूलाई जेल कोच्न सकेको? जुन प्रकारको एउटा निर्दोष जेनजीहरूलाई अहिले जुन प्रकारको गल्ली गल्ली चोक चोकमा समातेर अहिलेको यो गृहमन्त्रीले जुन रवैया चलाएको छ, त्यसको विरुद्धमा प्रत्येक जेनजीहरूले यसको विरुद्धमा अब उठ्नेछन्। हिजोको दिनमा 35 वर्षसम्म जुन शासकहरूले देशमा शासन चलाएको थिए, जुन देशलाई कङ्गाल बनाएर जुन आफू एउटा अरबौं खरबौंको एउटा आलिसान बिल्डिङ, अरबौं खरबौं अकुत सम्पत्ति थुपारेर देशलाई कङ्गाल बनाएको थिए, त्यसको विरुद्धमा जेनजीहरूले 24 घन्टामा सत्ताच्युत गर्दै जेनजीहरूको शक्ति, युवाहरूको शक्ति कस्तो हुने रहेछ भनेर विश्व प्रमाणित गर्दै जुन प्रकारको केपी ओलीको दम्भ र घमण्ड थियो, मलाई त कसले के गर्न सक्छ, मसँग त शासन छ, प्रशासन छ, सत्ता छ, न्यायालय छ, मिडिया छ, सबै कुराहरू मसँग छ। दुई चारजना हजारौँ युवा सडकमा कराउँदैमा मलाई के गर्न सक्छन् भन्ने उहाँलाई हामीले उहाँको दम्भ र घमण्डलाई हामीले चिरफार गरिदियौँ। त्यस कारणले गर्दा यो आन्दोलनको जगबाट बनेको सरकार, विद्रोहको जगबाट बनेको सरकारले जुन प्रकारको जेनजीलाई वञ्चित गराएर जेनजीहरूको एजेन्डा, जेनजीहरूको मागहरूलाई सम्बोधन नगरेर जुन प्रकारको आफ्नै तरिकाले अहिले सरकार चलाएको छ, पक्कै पनि जेनजीहरूले चाहे भने यहाँ लाखौँ जेनजीहरू सडकमा उत्रित छन्, हजारौँ जेनजीहरू सडकमा उत्रित छन्। यो अन्तरिम सरकारलाई पनि 24 घन्टामा लात मारेर सत्ताच्युत गर्न सक्ने त्यो जेनजीहरूमा ल्याकत र हैसियत छ, गर्न सक्छन्। त्यस कारणले गर्दा म अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई यहीँ रिपोर्टर्स क्लबबाट के चेतावनी दिन चाहन्छु भने पक्कै पनि तपाईँलाई जेनजीले बनाएको प्रधानमन्त्री हो, विद्रोहको जगबाट बनेको प्रधानमन्त्री हो, यो 72 सालको संविधानबाट होइन तपाईँ। त्यस कारणले गर्दा जेनजीको मागहरूलाई पुरा गर्नुहोस् अनि जेनजीहरूलाई वञ्चित बनाएर पक्कै पनि तपाईँको अन्तरिम सरकार अगाडि बढ्न सक्दैन। तपाईँलाई हेक्का होस्, यदि जेनजीहरूले चाहे भने हिजोको 23 र 24 गतेको आन्दोलनमा 76 जनाले बलिदान दिए भने अब लाखौँ जेनजीहरूले बलिदान दिन तयार छन्। कतिजना घाइते हुनुपर्छ त्यसको लागि पनि जेनजीहरू तयार छन्। त्यस भए कारणले गर्दा हामी यो काठमाडौँ जिल्लामा मात्रै जेनजी छैनन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागेका हुन् जेनजीहरू। यो देशमा विभिन्न तपाईँको जात जाति, विभिन्न वेशभूषा सबैले सहभागिताबाट यो आन्दोलन सफलता भएको। यो देशमा उत्पीडित समुदायहरू पनि छ, कर्णाली प्रदेशको दूरदराजमा बस्ने त्यहाँको उत्पीडित समुदायहरू पनि छ, यहाँको मधेसीहरू पनि छ, त्यस पछाडि दलितहरू पनि छ, मुस्लिमहरू पनि छ। सबैलाई समेटेर एउटा ऐक्यबद्ध तरिकाले अगाडि बढ्नुपर्ने हो। अहिले देश कुन अवस्थामा गइरहेको छ? जुन जेनजीहरूले चाहेको त यो देशमा भ्रष्टाचारलाई निमिट्यान्ट पार्नु थियो नि त। जुन प्रकारको सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, जुन प्रकारको यो देशमा हामीलाई सुशासन चाहिएको छ, त्यसको विरुद्धमा हो त हामी लडेको। हामीलाई यो चुनाव बनाउनुको लागि होइन, चुनाव त केपी बाले पनि बनाउनुहुन्थ्यो नि, 84मा मजाले केपी बाले चुनाव बनाउनु थियो। खालि अहिले अन्तरिम सरकारले चुनाव बनाउने चुनाव बनाउने मात्रै भनिरहेको छ। खोइ त जेनजीहरूको माग? जेनजीहरूले त यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको थिए, यो देशमा तपाईँको सुशासनयुक्त देश भनेको थिए, भ्रष्टाचारलाई निमिट्यान पार्ने जुन 35 वर्षसम्म यो शासकहरूले राज गरेको थियो, रवैया चलाएको थिए, जुन प्रकारका तिनीहरूको आसे पासे भरौटे टोले गुन्डाहरूले यो देशलाई कङ्गाल बनाएको थिए, तिनीहरूलाई भ्रष्टहरूलाई समातेर तिनीहरूलाई जेल कोच्नुपर्ने हो। खै त अहिलेको सरकारले केही पनि गर्न सकिने, झन्डै 2 महिना बितिसक्यो, सरकारले खालि चुनाव मात्रै भनेको छ। त्यस कारणले गर्दा अबको यो प्रत्येक यिनी नेताहरूको अकुत सम्पत्तिहरूलाई शक्तिशाली आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई जफत गराएर राष्ट्रियकरण गर्नुपर्ने। अहिले भौतिक संरचनाहरू ध्वस्त भएको छ, राज्यको भौतिक संरचनाहरू, यिनी संरचनाहरू बनाउनु पर्थ्यो। खै त अहिलेको सरकार? अहिलेको सरकारले जुन प्रकारको अहिले जेनजी विभिन्न धारमा छन्, अहिले त्यसको फाइदा अरूले लिएको छ। जेनजीहरू दुई चारवटा तपाईँको युवा साथीहरूलाई भेला गरेर आफ्नो आफ्नो ग्रुपहरू खोलेका छन्, समूहहरू खोलेका छन्। दुई चारजना जान्छन्, एउटा ज्ञापन पत्र बनाउँछन्, अनि तीन चारजना लुसुक्क गएर प्रधानमन्त्रीलाई भेट्छन्, लुसुक्क गएर गृहमन्त्रीलाई भेट्छन्, एबिसिडी मन्त्रीहरूलाई भेट्छन्, हामीलाई यो चाहियो ऊ चाहियो भन्छन्। त्यो होइन, हामी विशुद्ध यो देशभक्त नागरिक हो, देशभक्त जेनजी हो। हामी स्वार्थभन्दा पनि माथि राष्ट्रको लागि सोचेका छौँ। यो देशमा भावी सन्ततिलाई नेपाल देशमै बस्न सक्ने वातावरण बनाउनुको लागि हामी लडेको हो, हामी भिडेको हो, हामी घाइते भएको हो, हामी शहीद बनेको हो। यो देशमा चान्चुने कुरा नगर्नुहोस्। हामीले जुन प्रकारको अबोध बालबालिकाले जुन प्रकारको त्यसरी एउटा देशको लागि परिवर्तनको लागि जुन ज्यानको बलिदान दिए, जुन दूरदराजमा बस्ने अवस्थाको हेर्नुहोस्, कर्णाली प्रदेशको अवस्था हेर्नुहोस्, सुदूरपश्चिमको अवस्था हेर्नुहोस्, त्यहाँको जनताको अवस्था कुनामा बसेर दुनामा खाने अवस्था अझै जिउको त्यो छ। अवस्था परिवर्तन भएको छैन। लोकतन्त्र आयो, गणतन्त्र आयो भन्छन्, तर अवस्था उही हिजोको राणा शासन, हिजोको राज संस्था जस्तै चलिरहेको छ। त्यो अवस्था अब स्वीकार्य छैन। त्यसको विरुद्धमा अब युवाहरू एकदमै लाग्ने छन्, ऐक्यबद्ध तरिकाले लाग्ने छन्। अझै पनि जुन प्रकारको जेनजीहरूको माग थियो देशमा, अझै पनि त्यो माग पुरा भएको छैन। त्यसको विरुद्धमा जनक परियार शहीद बन्नुपर्छ कि घाइते बन्नुपर्छ कि कहाँ गोली खानुपर्छ, कञ्चटमा गोली खानुपर्छ कि छातीमा गोली खानुपर्छ कि, म तयार छु। यो देश आमूल परिवर्तन हुन्छ भने अझै पनि क्षेत्र होइन, यहाँ हजारौँजना मर्न तयार छन्। खोइ त देशले चाहेको जस्तो रोजेको जस्तो खोइ त आज भ्रष्टाचारहरू हालीमुहाली भइरहेको छ। अब चुनाव आउँदैछ फागुन 21 गते भनेर गाउँ टोल टोलमा गएर अनि तै पनि एमाले मै पनि एमाले भनेर एउटा दौडमा छन्। त्यो भ्रष्टहरू, तस्करहरू, हत्याराहरू, लुटेराहरू खै त अहिलेको अन्तरिम सरकारले गर्न सकेको? अहिलेको यो अन्तरिम सरकार ओम प्रकाश अर्याल गृहमन्त्रीले माखो पनि मार्न सक्नु भएको छैन। खालि तपाईँको हिजोको दिनमा जेनजीहरूले एउटा भ्रष्टाचारलाई निम्त्यान पार्नुपर्छ, सुशासनयुक्त देश बनाउनुपर्छ भनेर एउटा जुन आन्दोलनमा गएको थियो, शान्तिपूर्ण आन्दोलनमा गएको थिए, अहिले तिनी जेनजीहरूलाई यो गृहमन्त्रीले खोज्दै कहाँ छ गिरफ्तार गरेर अहिले जेलमा कोचिरहेको छ। त्यसको विरुद्धमा जेनजीहरू के हामी के जेल जानको लागि युद्ध गरेको हो? हामीले के विध्वंस मचाएको होइन नि त। यो देशमा हामीले चाहेको थियौँ, यो देशमा हामीले सुशासन चाहेको थियौँ। हिजोको दिनदेखि नातावाद, कृपावाद जुन प्रकारको रवैया चलिएको थियो त्यसलाई निम्त्यान पार्नको लागि, त्यसलाई परास्त गर्नको लागि जेनजीहरूको माग थियो। खै त अहिले जुन प्रकारको जेनजीहरू, वास्तविक जेनजीहरूको अवस्था कस्तो थियो? हिजोको दिनमा वास्तविक जेनजीहरू कुन अवस्थामा थिए? जुन प्रकारको त्यहाँ कतिपय मान्छेहरूले हाइज्याक गरे, जेनजीको आन्दोलनलाई हाइज्याक गरे, म नेतृत्वकर्ता हो, म लिडर हो भनेर हाइज्याक गरे। कतिपय मान्छेहरू 23, 24 गतेको आन्दोलनमा कोठाको कुनामा बसेर मलाई धेरै धम्की आयो, मलाई धेरै तपाईँको धम्कीहरू आयो भनेर लुकेर बस्ने मान्छे जुन प्रकारको मिडिया ट्रायल गरेर म जेनजीको लिडर भन्दै अहिले कुदिरहेका छन्। हामीले पार्टी खोल्नुपर्छ भनेर कुदिरहेका छन्। पक्कै पनि 76जना बलिदान दिएको, रगत बगाएको मान्छेहरूले पक्कै पनि त्यसको लागि हो त उनीहरूले बलिदान दिएको होइन नि त। हो, त्यस कारणले गर्दा अबको प्रत्येक प्रत्येक जेनजीहरू जुन प्रकारको यो एनजिओ आइएनजिओबाट परिचालित जेनजीहरू छन्, जुन प्रकारको जुन जेनजीको समूहभित्र पर्ने जेनजीहरू 13 वर्षदेखि 28 बिचको जेनजी भन्छ, तर मान्छेले यहाँ नेतृत्व गरिरहेछन् लगभग 35-36 वर्षको उमेरको मान्छेले गरिरहेछन्, बिचमा हाइज्याक गरिरहेको छ। खास वास्तविक जेनजी त मरिसके, अनि केही कति जेनजीहरू अस्पतालको शैयामा छटपटाइरहेका छन्। अनि त्यसको विरुद्धमा अब जेनजीहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ। यसमा हामीले जुन प्रकारको अहिले अस्पतालको शैयामा दर्जनौँ घाइतेहरू छटपटाइरहेका छन्, खै त अहिलेको अन्तरिम सरकारले गर्न सकेको? तिनीहरूलाई कमसेकम रोजगारीको ग्यारेन्टी गर्न सक्नु पर्यो। अवस्था छ, रोजगारीको ग्यारेन्टी पनि उनीहरूलाई एउटा सरकारी जारीको व्यवस्था गर्नु पर्यो। हेर्नुहोस्, उनी भनेको बाँच्नु भनेको मर्नु भइरहेको छ। अवस्था यस्तो गम्भीर छ। अहिलेको जुन प्रकारको यो अन्तरिम सरकारले, जेनजीको एउटा जगबाट बनेको सरकारले खै त केही पनि गर्न सकेको छैन। खालि चुनाव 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 भनेको छ। चुनावले के यो देश कायापलट हुन्छ? हुँदैन नि त। हिजोको दिनमा पनि चुनाव भएको अनि सर्वसाधारण जनताले भोट हालेर जिताएका हुन् नेताहरूलाई, खै त केही पनि पुरा भएन। त्यस कारणले गर्दा अब हामी युवाहरू एकजुट भएर हाम्रो क्रान्ति जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन त्यत्तिकै समाप्त भएको छैन, त्यत्तिकै तुइएको छैन। अब यसको विरुद्धमा अब कतिजनाले शहीद दिनुपर्छ त्यसको लागि हामी तयार छौँ। कहाँ खानुपर्छ गोली त्यसको लागि पनि तयार छन्। अब यिनी शासकहरूसँग केसँग लड्नुपर्छ? यिनीहरूसँग पाखुराले लड्नुपर्छ कि बोलीले लड्नुपर्छ कि गोलीले लड्नुपर्छ, त्यो पनि तयार छन् जेनजी युवाहरू। त्यस कारणले गर्दा अबको अवस्था भनेको हामीले चाहेको जस्तो रोजेको जस्तो अवस्था हुनुपर्थ्यो, त्यो अवस्था भएन। जुन प्रकारको यो 72 सालको संविधानलाई लात मारेर अन्तरिम संविधान बनाएर जानु पर्थ्यो, त्यो जेनजीहरूको पनि मिस्टेक हो। किनभने जेनजीभित्र विभिन्न धारमा मारे, त्यसको फाइदा अरूले लियो। यहाँ अहिले के अवस्था छ भने बोतल नयाँ आयो, रक्सी चाहिँ पुरानै भयो के, चलाउने फेरि उनीहरूकै मान्छे भयो के। हो, त्यस कारणले गर्दा अहिले उनीहरू छाती फुलाएर काठमाडौँमा हिँडिरहेका छन्, विभिन्न प्रकारको धम्की दिइरहेका छन् प्रत्येक जेनजीहरूलाई। हो, त्यस कारणले गर्दा हिजोको दिनमा त्यसरी तपाईँको एउटा जेनजीहरूलाई मार्ने मान्छेहरू अहिले जुन प्रकारको एउटा दम्म र घमण्ड देखाउँदै हिँडिरहेका छन्, खोइ त अहिलेको सरकारले केही पनि गर्न सकेन। त्यस कारणले गर्दा अब यो सरकारलाई यदि चाह्यो भने जेनजीहरूले हिजोको दिन 24 घन्टामा त्यो शासकहरूले राज गरेको दम्म र घमण्डको दुई तिहाईको सरकारलाई 24 घन्टामा सत्ताच्युत गर्दै, यो सत्तालाई पनि चाह्यो भने 12 घन्टामा सत्ताच्युत गर्न सक्छ। युवाको शक्ति कस्तो हुन्छ भनेर प्रमाणित गरिदिइसके। किनभने जुन प्रकारको जेनजीहरूको अवस्था र व्यवस्था र भावी सन्ततिलाई परिवर्तन गर्नको लागि हो नि त हामीले त्यहाँ हामी त शान्तिपूर्ण आन्दोलन गरेको, त्यहाँ त घुसपैठ भयो, विध्वंस मचायो, त्यसको जिम्मेवारी के जेनजीले लिने हो त? होइन नि त। जेनजीहरूले चाहेको त सामाजिक सञ्जाल खोल्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, निम्त्यान पार्ने, त्यसकै लागि हो नि त।
हो। त्यस कारणले गर्दा अब हामी ऐक्यबद्ध तरिकाले लाग्नुपर्ने आवश्यकता देखिएको छ। सम्पूर्ण फेरि मान्छेले सोच्ने गर्छ काठमाडौँ मात्रै जेन्जी छन्, काठमाडौँ मात्र छैनन् जेन्जी। जेन्जी त प्रत्येक जिल्ला जिल्लामा छन्, प्रत्येक जिल्ला जिल्लामा अहिले सङ्गठन विस्तार भइरहेको छ जेन्जीहरूको। हिजोको दिनमा जेन्जीहरू प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जाग्दै यो सबै समुदायले एउटा सफलता गरेको हो। अहिले मान्छेहरूले भन्छन् हिजोको दिनमा उत्पीडित समुदायको मान्छेहरू घाइते बन्ने, उत्पीडित समुदायको मान्छेहरू शहीद बन्ने, यहाँको मधेसीहरू शहीद बन्ने, यहाँको तपाईँको जनजातिहरू शहीद बन्ने, तर त्यसको फाइदा अरू मान्छेहरूले लिने भइरहेको छ। त्यस्तो प्रवृत्तिलाई हामीले अब चिरफार गर्नको लागि, त्यो रवैयालाई चिरफार गर्नको लागि कुनै व्यक्तिबाट परिचालित, कुनै पार्टीबाट परिचालित, त्यो भित्रको जेन्जीहरूको पनि विभिन्न पार्टीबाट परिचालित गर्नको लागि, कुन खास तपाईँको वास्तविक जेन्जीहरूको आन्दोलनलाई कमजोर बनाउनको लागि जुन प्रकारको भित्रभित्रै षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा हामी लाग्नेछौँ। हामी डराउने छैनौँ। हामी ज्यानको बलिदान दिनको लागि हामी शिरमा कप्पन बाँधेर आएको छौँ। हामीलाई मृत्युको परवाह छैन। जुन प्रकारको यो देशमा भ्रष्टाचारलाई निम्त्याउन पार्नको लागि, यो देशमा सुशासन ल्याउनको लागि अझै कतिजनाले हामीले बलिदान दिनुपर्छ, त्यसको लागि पनि हामी तयार छौँ। त्यस कारणले गर्दा जुन जेन्जीहरूको माग एकातिर, सरकार अर्कोतिर भइरहेको छ, यसको विरुद्धमा अब हामी एकजुट भएर हामी लाग्नेछौँ। अब सडक तताउने छौँ, काठमाडौँको गल्ली गल्ली चोक चोक तताउने छौँ, अनि त्यसपछि त्यसको विरुद्धमा हामी ऐक्यबद्धता लाग्नेछौँ। हामी कतै पनि टुटफुट हुने छैनौँ। म प्रत्येक जेन्जीहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले विभिन्न समूह बनाउनु भएको छ। कोही एनजिओ आइएनजिओबाट परिचालित हुनुहुन्छ, कोही पार्टीभित्रको हुनुहुन्छ, कोही एबिसिडी हुनुहुन्छ। अब हामी एकजुट भएर हाम्रो राष्ट्रिय स्तरको एजेन्डा, जेन्जीहरूको राष्ट्रिय स्तरको एजेन्डा के हो त्यो स्पष्टीकरण हुनु पर्यो हाम्रो। त्यो लिएर हामी अब के गर्नुपर्छ, हामी एक ठाउँमा आएर अब हामी लड्नुपर्ने, भिड्नुपर्ने, जुन प्रकारको जेन्जीले चाहेको, यो देशमा जनताले चाहेको जस्तो, सर्वसाधारण जनताले चाहेको जस्तो अहिले पनि भएको छैन। त्यस कारणले गर्दा अझै पनि आन्दोलन चर्किने सम्भावना बढी देखिरहेको छ। आन्दोलन जारी छ। कतै कतै मान्छेहरू जुन प्रकारको हिजोको दिनमा एउटा मसान घाटमा गएका राज संस्थाहरू पनि अहिले सलबलाइरहेका छन्। कतै मौकामा चौका हान्न सकिन्छ कि, धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर कुदिरहेका छन्। त्यसको विरुद्धमा जेन्जीहरूले स्वीकार्दैनन्, त्यसको विरुद्धमा जेन्जीहरू लाग्ने छन्। त्यस कारणले गर्दा अब देशभक्त जेन्जीहरू देशको लागि, स्वार्थको लागि होइन। हामीलाई आज पनि मन्त्री चाहिएको छैन, भोलि पनि मन्त्री चाहिएको छैन, पर्सि पनि मन्त्री चाहिएको छैन। हामी यो देशमा बस्न सक्ने वातावरण बनाउनु छ, बेरोजगारी युवाहरूलाई रोजगारी दिनु छ। यो देशमा डरलाग्दो बेरोजगारीको समस्या छ। अहिले हेर्नुहोस्, युवाहरू कोही पनि छैनन्। 10+2 पढ्यो बाहिर। यो अवस्था ल्याउनु छ हामीले, यो अवस्था बनाउनु छ देशमै, नेपाल देशकै माटोमा केही गरेर बस्न सक्ने वातावरण बनाउनु छ हामीले। त्यसको विरुद्धमा हामीले सङ्घर्ष गरेको, त्यसको विरुद्धमा हामीले बलिदान दिएको, त्यसको विरुद्धमा हामी घाइते भएको हो। हामीलाई चान्चुने कुरा छैन। त्यत्तिकै तपाईँको अवध बालबालिकाले रगतको खोला नयाँ बानेश्वरमा अझै पनि सेलाएको छैन। जेन्जीहरूको सपना पुरा गर्नको लागि, जेन्जीहरूलाई ऐक्यबद्ध तरिकाले अगाडि बढाउनुको लागि जुन प्रकारको हामीले गरिरहेका छौँ, त्यसको विरुद्धमा अब हामी एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। जुन प्रकारको शासकहरूले अझै पनि हामी जुन फागुन 21 गतेको चुनावबाट अझै पनि हामी दुई तिहाईको सरकार ल्याउन सक्छौँ भन्ने उनीहरूको दम्ब छ। कसरी हुन्छ, साम दाम दण्डभेद मचाएर यो देशमा विध्वंस मचाएर अगाडि बढ्छु भन्ने उनीहरूको एउटा सोच छ। त्यसको विरुद्धमा हामी लाग्नेछौँ। त्यस कारणले गर्दा म अन्त्यमा के भन्न चाहन्छु भने अब प्रत्येक जेन्जी समूहहरू हामी विभिन्न धारमा होइन, एकजुट भएर डाइनामिक लिडर, जेन्जीभित्रको देशभक्त, स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि सोच्ने जेन्जीको आवश्यकता छ। हामीलाई कुनै तपाईँको एउटा 23 र 24 गतिको आन्दोलनमा लुक्ने अनि त्यसपछि हामी मिडिया ट्रायल गरेर म जेन्जीको लिडर हुँ भन्ने त्यस्तालाई परास्त गर्नुपर्ने हुन्छ। जुन जेन्जीको आन्दोलनलाई हाइज्याक गरेका छन् त्यसको विरुद्धमा हामी लड्नु छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण जेन्जीहरू अब एकजुट भएर, एक ढिक्का भएर हामी अब जुन हामीले चाहेको हो यो देशमा भ्रष्टाचारलाई निम्त्याउनु पर्ने, भ्रष्टहरूलाई जेल कोच्नुपर्ने हो हाम्रो, त्यो सहित हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, म मनोज कडरिया। युवा पुस्ता भनेर चिनाउँछु मैले आफूले आफूलाई चाहिँ जेनजी भन्दा पनि जुन अहिले तपाईँहरूको जेनजी र जेन why जेन एक्स भनेर चाहिँ जुन हामी नेपाली नेपाली बिच डिभाइड एन्ड रुलको गेम भइरहेछ।
हामी सबैले देख्न सक्छौँ, एउटा जेनजी भनेछ, अर्को जेन वाई भनेछ, अर्को जेन जेड भनेछ, त यो भन्दा नि नेपाली चाहिँ को हो भनेर अब खोज्ने बेला भयो। नेपालमा नेपाली चाहिँ को छ? सबैजना कुनै कुनै सङ्घ संस्था, कुनै आइएनजिओ एनजिओ सबै त्यसमै मात्रै हो त। नेपालमा त्यो बाहेकको व्यक्तिहरू छैनन् कोही पनि। अनि अर्को कुरा आयो, जुन यो सरकार बनिएको छ अहिलेको, जुन यो सुशीला कार्कीको सरकार, यो संविधानको कुन धारा टेकेर सरकार बनिएको छ? र आज जुन हाम्रो मागहरू छ, जेनजीको यो युवा पुस्ताको जति पनि नेपालीको मागहरू छ, आज त्यो माग चाहिँ पुरा गर्न नसक्ने, तर सरकार चाहिँ त्यही संविधान विपरीत पनि बन्न मिल्ने, यो कहाँको नियम हो? यो कहाँको कानुन हो? उहीँ होइन प्रधान न्यायाधीश, उहाँले लेखेको कानुन होइन, उहाँले मान्नु पर्दैन त्यो कानुन। यदि सकिँदैन भने हामी युवा पुस्तालाई छोडिदिए हुन्छ, हामी त्योभन्दा राम्रो चलाउन सक्छौँ यो देश। अनि अर्को कुरा आयो, जुन हाम्रो नेपाली भूमि छ, केही दिन अगाडि भारतमा एउटा विस्फोट भयो, कार ब्लास्ट भयो, तपाईँहरू सबैलाई थाहा छ होला। त्यसको अघिल्लो दिन नेपालमा युएसको फाइटर प्लेन आएको थियो, त्यो डाटा हामी कसैलाई पनि छैन। यहाँ आएर इन्डियाको विभिन्न ठाउँमा ठाउँ ठाउँमा गएको छ, जम्मा त्यसमा 6 बक्स आएको छ, त्यो के आएको छ नेपाल सरकारलाई त्यो जानकारी पनि छैन। हाम्रो के भूमि सेफ छ? के हामी भूमिबाट के बाहिर विदेशीलाई हस्तक्षेप भएको छैन भन्ने केही प्रमाण छ? कहिलेसम्म चाहिँ हामी यो सरकारलाई यस्तो दमन सहेर बस्ने? अनि अर्को कुरा घाइतेको, घाइते यत्र बिना साथीहरू घाइते छन्, जम्मा 20,000 दिएको छ। काठमाडौँको ठाउँमा 20,000ले के आउँछ र कुन उपचार हुन्छ 20,000ले? यो सरकारको नैतिकता अलिकति छ भने त त्यसमा राजीनामा दिनुपर्छ क्या यो सरकारले। र अब सबैजनाको आफ्नो आफ्नो विमतिहरू छन्, कोही खुसी छैन सरकारसँग। यदि अब पनि सरकारले आफ्नो काम सही ढङ्गले गर्न सकेन भने हामी यो सरकारलाई अस्ति त 7 घन्टामा खेदायो, यो सरकारलाई त्यति पनि समय लाग्दैन। हस् त, धन्यवाद।
यस कार्यक्रममा उपस्थित देशमा जेनजीका साथीहरू र पछाडि बस्नुभएका केही बुद्धिजीवी साथीहरू हुनुहुन्छ र यस हाम्रो कुराहरूलाई जनतासम्म पुर्याइदिन हुन आउनुभएका हाम्रा पत्रकार बन्धुहरू सबैलाई नमस्कार है। विशेष गरी त पूर्ववक्ता साथीहरूले भनिराख्नु भएको छ, जुन किसिमको नेपालमा एउटा विद्रोह भयो, त्यो विद्रोहको पछाडि धेरै कुराहरू धेरै फ्याक्टरले चाहिँ काम गरेको थियो र नेपालमा यत्तिकै विद्रोह भएको थिएन र नेपालमा एउटा चरम भ्रष्टाचार थियो, एउटा चरम दलहरूको लुटतन्त्र थियो, एउटा दलहरूको चरम एउटा दलीयकरण थियो र सँगसँगै र यहाँ डरलाग्दो बेरोजगार थियो र यससँगै एउटा नेपाली समाजमा विभिन्न खालका असमानताहरू थिए। केही जातीय असमानता थिए, केही लैङ्गिक असमानता थिए, केही क्षेत्रीय असमानता थिए र यस्तै यस्तै राज्य संयन्त्रदेखि र समाजको तहसम्म विभिन्न असमानताहरूले गाँजेर बसेको थियो र यी सबै बेरोजगार, असमानता र भ्रष्टाचारले र नेपाली जनता आजित भइसकेका थिए। र यस सँगसँगै र जुन नेपालमा चाहिँ यथास्थितिवादी जो अहिले हामीले भन्ने गरेका छौँ, नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमाले, यी पार्टी मिलेर 20औं वर्ष 30औं वर्षसम्म जुन नेपालमा एउटा लुटतन्त्रको राज गरे, यसका विरुद्ध नेपाली जनताले, नेपाली युवाले यसको चिरफार 23 24 गते गरेका थिए। यो कुनै नियोजित थिएन, यो नेपाली जनताको टाउकोमा बोझ भएको थियो जुन यी तीनवटा दलहरू, हिजोको सरकार र यसको निकास चाहिँ खोजिरहेका थिए। र यो निकासमा जुन किसिमको नेपाली जनताले साथ दिए त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन किसिमको वीरता प्रदान गर्नुभयो, योगदान दिनुभयो युवाहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यसको पछि जुन किसिमको हविगत बनाउने यी हिजोका यथास्थितिवादी दलहरू नै हुन् र आफू सधैँभरि लुट्ने, ओडादेखि केन्द्रसम्म लुट्ने, अपराधका कामहरू गर्ने, हेरौँ त सयवटा घोटालाहरू छन्, के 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 घोटालाहरू, आज तिनीहरूको फाइल खोल्न पर्छ भन्दा हामी चाहिँ आतङ्ककारी हुने, हामीलाई गोली ठाक्ने, एक किसिमको सहिन्छ त? यो देशमा यो दलीयकरणको अन्त्य हुनुपर्छ र यी पुराना दलहरूको पत्ता साफ हुनुपर्छ। म आगामी निर्वाचनमा नेपाली जनताले भन्न चाहन्छु र कतिपटक तपाईँ सचिने कि नसचिने? आफ्नो खुट्टामा आफै बन्चरो किन हान्दै हुनुहुन्छ नेपाली जनताहरू? तपाईँ पात्र चेन्ज गरिदिनुहोस् र कहिले सुध्रिने? र त्यसो हुँदा जुन किसिमको अहिले नेपालमा जेन्जी विद्रोहपछि सर्वाधिक रूपमा नेपाली राष्ट्रियता र नेपाली जनताको स्वनिर्णय एकदम खतरामा परेको छ। र नेपालको मैले अघि भने यी विभिन्न आधारहरू बनाएर त्यो आधारमा विदेशीहरू खेले। आज विदेशीका साँच्चै दलालहरू नाङ्गा आँखाले देखिए, आज ती शासन सत्तामा छन्। के यो नेपाली जनताले स्वीकारेछ? के यहाँका राष्ट्रवादी शक्तिले स्वीकारेछ? के यहाँका साँच्चै यो देशलाई माया गर्ने दलहरूलाई स्वीकारेछ? के यहाँका युवाहरूलाई यो स्वीकार्य छ त? कदापि पनि छैन। र हामी यो सरकारको विकल्प खोजिरहेका छौँ। र यो सरकारले नेपाली जनताको भावना अनुसार काम गर्न सकेन र यो सरकारले जेन्जीको माग अनुसार काम गर्न सकेन। यो नेपाली जनताको र नेपाल जेन्जीहरूको मर्म भावनाभन्दा विपरीत रूपमा कुदिरहेको छ। र नेपाली जनताले जो आशा अपेक्षा गरेका थिए र नेपाली युवाले जुन आशा अपेक्षा गरेका थिए त्यो उल्टो दिशातिर गइरहेको छ। त्यसो हुँदा र यसको विकल्प खोजिन पर्छ। र नेपाली युवाहरू हामी तयार छौँ। अहिले दुईटा लाइनमा कित्ता क्लियर भइसकेको छ जेन्जीहरूको। अस्ति बिगार्दाखेरि देशलाई तहस नहस बनाउँदाखेरि सबै साथीहरू आए, राजावादीदेखि गाँजावादीका जेन्जीहरूसम्म आए र परिचालित मान्छेहरू पनि आए, पार्टीका मान्छेहरू पनि आए, विध्वंस मचाएर गए। आज ती पन्छिँदैछन्, हामीले गरेको होइन। यो देश विध्वंस मचाउँदाखेरि सबैको सहभागिता छ र सम्हाल्दाखेरि पन्छिन मिल्छ आज। र जेन्जी साँच्चै रियल जेन्जीहरू साथीहरू जो यो देशलाई बनाउनुपर्छ भन्ने माथि आज विभिन्न आरोप प्रत्यारोप लाउन मिल्छ? मिल्दैन। यो कदापि पनि स्वीकार्य छैन। र म दलहरूलाई पनि चेतावनी दिन चाहन्छु र म यो सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यदि फेरि पनि अन्याय गर्ने काम नेपाली युवाहरूमाथि फेरि पनि अपराधीकरण गर्ने काम गरियो भने हामी देशैभरिबाट लाखौँ युवाहरू फेरि बलिदान दिन तयार छन्। र यो देशको निकास खोजिरहेका छौँ हामीले। र यो निकासका लागि यो सरकारले हामीलाई के गरियोस्, जेन्जीहरूलाई पार्टिसिपेट गरियोस्। र आज राष्ट्रघाती जेन्जी जो एनजिओ आइएनजिओबाट परिचालित जेन्जी जो नेपाली अनुहारका मान्छे आफ्नै घर जलाउन तयार भएका छन्, उनीहरूको रटान चुनाव चुनाव भन्ने मात्र छ। के यो चुनावले एउटा किसानलाई, एउटा युवालाई कुनै क्षेत्रबाट जित्न दिन्छ? यसले सक्छन्? आज यो भ्रष्टीकरण निर्वाचन छ, आज यो भ्रष्टीकरण न्यायालय छ र नेपालका यी सबै सबै संरचनाहरू पुनर्संरचना आवश्यक छ। यस्तो स्थितिमा चुनाव भनेर हिँड्ने र ती डलर सकिन्जेलसम्म भारूको दारू र डलरको कलर रहन्जेलसम्म यिनीहरू चल्ने के हुन्छ? 6 महिनापछि यिनीहरूको हविगत के हुन्छ? आज सरकारमा भएका मान्छेहरू र आज डलरको पछि लागेका मान्छेहरू कुनै दिन हामी सरकारमा आएछौँ भने तिमीहरूको हविगत के हुन्छ? कुन जेलमा कसरी सडेर मर्नुपर्छ हामी त्यति बेला हिसाब किताब गर्छौँ। र देशद्रोही भइदिने, खुल्लेम खुल्ला नेपाली जनतालाई भेडा बाख्रा जस्तै ठान्ने, नेपाली युवालाई भेडा बाख्रा जस्तै ठान्ने, यो खुल्लेम चुनौतीको कुरा हो। र यति बेला सर्वाधिक देश सङ्कटमा परेको बेला, साम्राज्यवादीले हाम्रो शासन प्रशासन लिएको बेला, यति बेला राष्ट्रिय एकताको खाँचो छ। यति बेला हाम्रा घरेलु शक्तिहरू हुनुहुन्छ, तपाईँ हाम्रा लफडा झगडा आफ्नो ठाउँमा गरौँला। यति बेला राजावादीदेखि लिएर फेरि गाँजावादीहरू एक ठाउँ भएर देश जोगाउने बेला आएको छ। एकछिन हामी आफ्ना झगडाहरूलाई यथास्थितिमा राखेर एकछिन हामी देश जोगाउन तयार हुनुपर्छ र आउनुपर्छ र नआई हुँदैन, विकल्प यही मात्र हो। तर यसैमा तपाईँहरूले फेरि पनि विभिन्न आएका छन्, सिके राज सरी तराईमा हाम्रो डाक्टर हुनुहुन्छ नि, उसमा काम गरिराख्नु भएको थियो नासामा। त्यो नासामा त्यत्रो काम गर्ने मान्छे किन चाहिँ आएर मधेस टुक्र्याउनु पर्यो होला उहाँलाई? त्यो कसले पठाइदियो होइन? आज कोही राजा ल्याउनुपर्छ भन्दै हिँडिरहेछन्, कोही अर्को व्यवस्थामा जानुपर्छ भन्दै हिँडिरहेछन्। आज राजा व्यवस्था हो त, आज सबैभन्दा जनताको व्यवस्था बदल्ने कुरा हो नि। आज हेर्नु त 143 कति कतिवटा पार्टी बनेर 32 प्रक्रियामै छन् रे। यतिवटा त एउटा उद्योग कल कारखाना खोलिदिया भए कति हुन्थ्यो नि? घर घरमा पार्टी हुनुपर्ने, घर घरमा नेता हुनुपर्ने, यो के हो यो? त्यस कारणले म के अपिल गर्न चाहन्छु भने देश सर्वाधिक सङ्कटमा छ र यो सङ्कटमा भएको बेला आम नेपाली युवाहरूलाई, आम नेपाली जनतालाई र आम राजनीतिक दललाई एकछिन एक ठाउँमा आएर यो देशको निकास गर्न म अनुरोध गर्न चाहन्छु। र यसले भन्दै गर्दा जुन किसिमको अहिले नेपाली जनताले खोजेको दुई तीनवटा कुरा हो, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र आर्थिक समृद्धि र स्थिर सरकार खोजेको। त्यसो हुँदा योभन्दा जेन्जीहरूका माग बाहिर पनि छैनन् र जेन्जीलाई जुन किसिमको ट्याग लाउने काम गरिएको छ यो राम्रो हुँदैन। हामीले विगतका युरोपका क्रान्ति पनि देखेका छौँ, एसियाका क्रान्ति पनि देखेका छौँ, ग्लोबलका थुप्रै ठाउँका क्रान्ति पनि देखेका छौँ र कुनै पनि क्रान्ति नेपालको जेन्जी विद्रोहले जुन घन्टामा एउटा आफ्नो सत्ता प्राप्ति गर्यो नि, त्यो कुनै पनि इतिहासमा भएको छैन। आज त्यसले विगतका दलहरू ए बाबा हामी अब सुध्रिन्छौँ, अब तपाईँसँग माफी माग्छौँ, हामी सहभागी भएर यो देशलाई निकासा खोज्छौँ, तपाईँसँग सहकार्य गर्छौँ होइन भन्नु त कहाँ कहाँ उल्टै देशैभरि सङ्गठनको आधारमा र्याली निकालिया छ, फेरि लुट्न पाउनुपर्छ भनेको छ, निर्दोष युवाहरूलाई कुटिया छ। यो कहिलेसम्म चल्छ? यो सहिन्छ? फटा डाँकाहरू, चोरहरू, म त सिधै मुख छोडेर भन्छु होइन, यिनीहरूलाई हामीले कतिसम्म साथ दिनुपर्ने? यिनीहरूले नेपाली जनताले कहिलेसम्म साथ दिनुपर्ने? यिनीहरू जनतालाई चाहिँ पटक पटक भोट हालेर पठाएका होइनन्। अब देखिसक्यो। म युवा साथीहरूलाई र नेपाली जनताले भन्न के चाहन्छु भने, र भलै यिनीहरू आफ्नो सङ्गठनको आधारमा, सङ्गठनको आडमा देशैभरि सङ्गठन होलान्। माओवादी कमरेड प्रचण्डले माओवादीले चाहिँ बुढो बुढो हाडखोडहरू एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ, केही पनि हुनेवालो छैन। र उस्तै पऱ्यो भने एमाले काङ्ग्रेस चुनाव गठबन्धन गरेर चुनाव लड्लान्। तर नेपाली जनताले यी पार्टीहरूबाट कुनै पनि विश्वास पनि छैन नेपाली जनताको, र नै युवाहरूको आश भरोसा पनि छैन। यो टुटिसकेको छ। र कुनै मान्छेहरू चल्या होलान्, दाना पानी कतैबाट चला होलान्, त्यसको लागि कुनै युवाहरू गए होलान्, त्यो अर्कै कुरा हो। तर नेपाली युवाहरूको आश यी पार्टीहरूप्रति पनि छैन, नेपाली जनताको विश्वास यी पार्टीहरूप्रति पनि छैन। त्यस कारणले नयाँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ, जुन पार्टीमा एक्सेस दिएको छैन, राम्रा मान्छेहरू हुनुहुन्छ, त्यो सबै ब्याग हुनुहुन्छ। र अहिले पनि जेन्जीका साथीहरू जो साँच्चै यो देशलाई निकास दिनुपर्छ भन्ने आइराख्नु भएको छ, तपाईँ हाम्रो गठबन्धनमा एउटा देशले एउटा निकास खोजिराखेको छ। यति बेला राम्रा मान्छे अगाडि आएर पहल कदमी लिएर यो देशको लागि पहल कदमी लिने बेला आएको छ। त्यस कारणले म देशैभरिका बुद्धिजीवी साथीहरूलाई, देशैभरिका राम्रा साथीहरूलाई, देशैभरिका जुन जुन ठाउँबाट तपाईँलाई यी पुराना पार्टीहरूले ब्याक गरे, तपाईँ कहाँ हुनुहुन्छ राम्रा मान्छेहरू, कता कता हुनुहुन्छ, सङ्गठित हुने बेला आएको छ। र रियल जेन्जी मतलब यो देशका लागि चाहिँ लड्ने जेन्जीसँग सहकार्य गरेर तपाईँ हामीले एक किसिमको नेपालको जुन किसिमको अन्तर्विरोधहरू छन् यिनीहरूलाई हल दिनुपर्ने स्थिति आएको छ। र अन्तमा के भन्न चाहन्छु भने म साँच्चै यो सरकारले काम गर्न सक्दैन, चुनावको रटन नगरे हुन्छ, यो संविधान संशोधन नभइकन कुनै चुनावै पनि हुँदैन है। अनि यो अहिलेको आन्दोलनलाई एउटा वैधानिकता नदिकन कुनै चुनावै पनि हुँदैन। र हाम्रा घाइते साथीहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यिनीहरूको दीर्घकालीन व्यवस्था नभइकन कुनै चुनावै हुँदैन। यसको नेतृत्व कसरी गर्नुपर्ने हो, कुन ठाउँमा लड्नुपर्ने हो, कति बेला लड्नुपर्ने हो, कति बेला भिड्न पर्ने हो, त्यसको हामी तयारीका साथ बस्छौँ। तर यो सरकार यही यथास्थितिमा, यो साम्राज्यवादी सरकार, यो विदेशी सरकार कुनै पनि हालतमा हामीले स्वीकार्य छैन। यहाँका पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यी भिडियोहरू नकाटिदिनु होला। तपाईँले देशी विदेशी ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु होला। एकछिन साँच्चै राष्ट्रिय मुक्तिको लडाइँ लड्न पनि आवश्यक आइसक्यो। हामी सधैँ हेपिने, आर्थिक रूपले हेपिने, राजनीतिक रूपले हेपिने। आज हेर्नुहोस् नेपालमा के भएको छ, एमसिसी लगायत र बिआरआई र एमसिसीको टकराव देख्नुभयो नि। आज यी दुईटा चिजले नेपाललाई विध्वंस मचायो र पुराना त राजनीतिक दलले भूराजनीतिक सन्तुलन कायम गर्न नसक्दा र युवाहरूको भावनालाई बुझ्न नसक्दा आज देशको हविगत यो ठाउँमा आइपुग्यो नि। फेरि फेरि पनि यो ठाउँमा आइ नपुगोस्। र एउटा म अन्तमा के भन्छु भने एउटा खतरनाक छ यो। चाइनामा के हुन्थ्यो भने माओ सेतुङपछि चाइनामा भर्खर चाइना बिचरा के थियो, ऊ पनि खाना लाउन पुगिरहेको थिएन, एकदम गरिबी राष्ट्र थियो। त्यसपछि चाइनामा के भयो भने चाइनिज सरकारले नेपालकै युवा, सरी चाइनाकै युवाहरू तिमीहरू युरोपतिर जानुपर्छ, अमेरिकातिर जानुपर्छ, त्यहाँ राम्रो शिक्षा छ, त्यहाँ राम्रो एजुकेसन छ, त्यहाँ विभिन्न ज्ञान सिप छ र तिमीहरू त्यहाँ सिकेर नेपालमा सिकेर चाइनामा आउनुपर्छ र त्यो ज्ञान सिप प्रयोग गरेर यो चाइनालाई एकदम विकसित बनाउनुपर्छ, तपाईँको ज्ञान खुबी चाहिँ यहाँ प्रयोग गर्नुपर्छ भनेर चाइनिज सरकारले स्कलरसिप दिएर युरोपतिर पठायो, अमेरिकातिर पठायो। तर ती कोही डक्टर भएर आए, कोही पिएचडी गरेर आए, कोही सिप सिकेर आए, कोही बौद्धिक भएर आए। तर चाइना आइसकेपछि तिनीहरूले के भने, जुन उनीहरूको विद्वता, जुन उनीहरूको ज्ञान, जुन उनीहरूको सिप चाइनामा प्रयोग गर्नुपर्ने थियो चाइना विकसितको लागि, तर तिनीहरूले कोही ती विद्यार्थीहरू कोही मलाई तिब्बत चाहिन्छ, कोही मलाई यहाँको टुक्रा चाहिन्छ, कोही मलाई छुट्टै राज्य चाहिन्छ भनेर आए। बुझ्नुभयो? साम्राज्यवादीलाई त्यसरी स्कुलिङ दिएर पठाइदियो। आज नेपालमा पनि यहाँबाट एमबिसीबाट विदेशमा पढ्न गएका साथीहरू र यहाँबाट एनजिओबाट चाहिँ आफ्ना काम गरिरहेका साथीहरू देशको हित गर्नु त कहाँ कहाँ हो, कोही राज्य टुक्राउन आएका छन्, कोही विभिन्न जात धर्मका नाममा चाहिँ विध्वंस मचाउन आएका छन्, होइन? नेपाललाई विध्वंस मचाउने र अन्तत नेपाललाई कुनै शक्तिसँग विलय गराउने जुन किसिमको भूमिका छ नि, यो घोर आपत्ति छ। त ती साथी परिचालित साथीहरू, तपाईँ कहाँ हुनुहुन्छ कान खोलेर सुन्नुहोस् र तपाईँको मरण सजिलै तरिकाले हुनेवालो छैन। जो जो नेपाली अनुहारका मान्छेहरू नेपालको हित विपरीत तपाईँ देशद्रोही काम गर्दै हुनुहुन्छ नि, इतिहासले घिसार्नेछ तपाईँहरूलाई। जति बेला देश आज सङ्कटमा छ त्यति बेला तपाईँहरू खेल्दिने, देशी विदेशी सबै शक्तिहरू खेल्दिने। के हो यो? हामी मरेका छौँ, नेपाली जनता मरेका छन्। त्यसो हुँदा तपाईँ सोचिनुहोस्, जुन किसिमको अहिले साथीहरू गइराख्नु भएको छ चुनाव चुनाव भनेर रटान, यो चुनाव निकास होइन, पार्टीको बदला पार्टी होइन, चुनावको बदला चुनाव होइन। र यसको पुनर्संरचना गरिनुपर्छ, राज्यको पुनर्संरचना गरिनुपर्छ, शासकीय व्यवस्था फेरबदल हुनुपर्छ। जो अहिले संविधानमा छन्, जुन लुटतन्त्र मचाउने संविधानमा छ, ती संविधान संशोधन गरेर मात्र चुनाव हुन्छ। म चेतावनी दिन चाहन्छु यो सरकारलाई, मैले फेरि पनि भन्छ, यही यथास्थितिमा नेपाली जनतालाई, नेपाली युवालाई नटेरेर नसुनेर अगाडि बढियो भने यसको दुर्घटना निश्चित छ भन्दै म मेरा कुराहरू यहीँ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार है पत्रकार मित्रहरू, जो जो आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूको महत्त्वपूर्ण टाइम निकालेर आउनुभयो आज। एनपिएलको पनि आज के चलिरहेको छ, स्टार्ट हुँदैछ होइन, त्यसको बावजुद पनि आउनुभयो। हजुर सर, यो चाहिँ मास्क चाहिँ ननिकाल्नु होला है। यो तपाईँलाई चाहिँ अब हामीले अलिकति यो एउटा मोमेन्ट हुन गइरहेको छ, कहिलेकाहीँ चाहिँ अलिकति की फ्याक्टरको मान्छेहरू चाहिँ अलिकति बिहाइन्ड the screen नै बसेको राम्रो हुने भएको भएर चाहिँ केही समयको लागि त्यसको लागि माफ गर्नु होला। आज तपाईँको यो महत्त्वपूर्ण चाहिँ तपाईँको एनपिएललाई छोडेर पनि तपाईँहरू यहाँ आइदिनु भएको छ, एकदमै मनैदेखि मेरो नमन छ। कहिलेकाहीँ चाहिँ हामीले के सोच्नुपर्छ भने देश रह्यो भने मात्रै हामी रहने हो कि, भोलि देश रह्यो भने एनपिएल चल्ला, भोलि देश रह्यो भने चाहिँ हामी नेपाली जनताहरू रहौँला, नभएदेखि चाहिँ देशै रहेन भने त कहाँ नै हामीले गएर एनपिएल खेल्ने है। त्यस कारणले यसको लागि चाहिँ म धन्यवाद दिन चाहेको कारण त्यो। अर्को एउटा कुरा, हाम्रो यो उद्देश्य चाहिँ के हो आज प्रेस मिटको, म अलिकति बाहिर एक दुईजना मित्रहरूलाई भेटेर आउँदै गर्दा अलिकति म ढिला पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। यसको उद्देश्य के हो भन्नुहुन्छ भने जे भइरहेछ देशमा के यो सही बाटोतिर गइरहेछ त? तपाईँ हामीलाई त लागिरह होला सही बाटोतिरै गइरहेछ, तर यसको नतिजा भयङ्कर, यसको महँगो मूल्य चुकाउनु पर्ने हामी मार्गतिर हामी लागिरहेछौँ क्या। त्यही भएर नेपाली जनतालाई सचेत गराउनु पर्यो। तपाईँहरू आफै एकचोटि 2 मिनट 2 पल तपाईँहरू छातीमा हात राखेर तपाईँहरू सोच्नुहोस् त ल, 70-80 जना हाम्रो भाइहरू, हाम्रो चाहिँ नि साथीभाइहरूले रगतको खोलो बगाएको यही गर्नलाई हो, 84को चुनाव 82मा सार्नलाई हो। अर्को एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बाटोमा गाडीले कुचेर मरे पनि त्यो मान्छेको जीवनको मूल्य 10 लाख, देशको लागि तातो गोली खाएर परिवर्तनको लागि मान्छे मर्दाखेरि पनि त्यो मान्छेको मूल्य 10 लाख। के हामी नेपालमा जन्मिनु नै हामी श्रापित भएर जन्मेको हो? तपाईँहरूले एउटा कुरा थोरै ध्यान दिनुहोस्, विपिन जोशी जो हाम्रै नेपाली चाहिँ भाइ हुनुहुन्थ्यो, उहाँ इजरायलमा हमासद्वारा मारिनुभयो होइन। उहाँ कसरी मारिनुभयो भन्दाखेरि हमासले फालेको बम त्यो पेरिफेरीमा नरहोस् भनेर उहाँले टिपेर उतै फालिदिनु भयो। हमासले चाहिँ उसलाई दुश्मनको रूपमा सम्झ्यो, उहाँलाई पछि त्यत्रो दिनपछि चाहिँ सार्वजनिक गर्दा उहाँलाई मृतक घोषणा गरेर चाहिँ सार्वजनिक गरियो। तर मैले यहाँ थोरै जोड्न खोजेको कुरा के भने एउटा नेपालीले इजरायलको भूमिमा त्यहाँ भएको जनतालाई बचाउन खोज्दाखेरि र ऊ त्यहाँ चाहिँ शहादत प्राप्त गर्दाखेरि इजरायल सरकारले उहाँलाई कस्तो खाले सम्मान दियो, कस्तो खाले एउटा चाहिँ उहाँको परिवारको चाहिँ जिम्मेवारी लियो। हामीले एकचोटि थोरै चाहिँ यसलाई कम्पेयर गरौँ त। एउटा नेपाली कुनै अर्को विदेशी भूमिमा उसले यस्तै किसिमको काम गर्दाखेरि उसको परिवारलाई त्यहाँको सरकारले तपाईँको नागरिकतै दिन्छु, पासपोर्टै दिन्छु, म तिम्रो पुरै परिवारको जिन्दगी नै म चाहिँ हेरिदिन्छु भन्छ। तर एउटा नेपालीले मेरो देश बन्नु पर्यो, मेरो देशमा किन चाहिँ भ्रष्टाचार भयो, मेरो देशमा किन सुशासन भएन भनेर बाटोमा आवाज उठाउन आउँदा उसलाई क्रूरतापूर्वक गोली हानेर उसलाई मारिन्छ अनि 10 लाख रुपियाँ दिएर उसको चाहिँ नि टालटुल पारिन्छ। अनि त्यसैको रगतको होलीमा चाहिँ खेलेर संविधानलाई मिचेर चाहिँ यहाँ आएर यहाँ प्रधानमन्त्री बनिन्छ। अनि त्यही प्रधानमन्त्रीले चाहिँ हामीलाई चाहिँ संविधानको पाठ सिकाउँछ। संविधान मिचेर हामीले देशलाई निकास दिन्छ भनेर बनाएको प्रधानमन्त्री अहिले हामीलाई संविधान सिकाउने हो त? उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि त हामीले संविधान मिच्यौँ, उहाँले देशको निकास दिनको लागि उहाँले संविधान नमिच्ने? उहाँ त गर्न सक्ने ठाउँमा हुनुहुन्छ नि अहिले पनि। तर उहाँले के गर्नुभयो भन्दाखेरि म काम चलाउ सरकार हो, काम चलाउ सरकार भएदेखि तपाईँले पहिलाको पुरानो पार्टी र दलहरूले रोकेर राखेको एमसिएलाई किन पास गर्नुभयो त? नेपालमा एमसिसी ल्याउनको लागि सबैभन्दा मुख्य हात कसको रहेछ भन्ने कुरा त कुलमान घिसिङ र डाक्टर स्वर्णिम वाग्लेको रहेछ। स्वर्णिम वाग्लेले खुद भनेको छ नि त, होइन? राष्ट्रवादी राष्ट्रको पक्षमा कुरा गर्ने हो भने त उनीहरूले काम चलाउ सरकार हो भन्दै गर्दा आउन पाएको छैन। पहिलो निर्णय नै उसले के गर्यो, एमसिसी पास गरिदियो, एमसिएलाई पास गरिदियो। अनि अमेरिकाबाट जति पैसा लिनको लागि पनि यो सरकार चाहिँ काम चलाउ नहुने, कहिले 10 मिलियनको ग्रान्ट भनेको छ, कहिले 100 मिलियनको ग्रान्ट भनेको छ। अमेरिकासँग काम गर्न र अमेरिकाको प्रोजेक्ट पास गर्नलाई चाहिँ यो सरकार काम चलाउनु भएन। जनताको काम गर्नको लागि, शहीदहरूको काम गर्नको लागि, देशलाई निकास दिनको लागि चाहिँ यो सरकार चाहिँ काम चलाउ भयो। अब सबैजना साथीभाइहरूले चुनाव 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 भनेको सुन्छु क्या म। अब तपाईँहरू एउटा कुरा सोच्नुहोस् त ल, यो चुनाव भएर ल मानौ के हुन्छ त? जेनजीले कतिवटा पार्टी खोलेको छ, जेनजीको कतिवटा पार्टीले चाहिँ बहुमत लिएर आउँछ? एक सिट ल्याउने कुनै जेनजीको पार्टी छ ल भन्नुहोस् त ल। अनि हामीले कसलाई भोट दिँदैछौँ? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा, त्यही पुरानै दललाई भोट दिँदैछौँ होइन? अनि त्यहाँबाट पहिलाभन्दा अहिले यिनीहरूको भोट काटिन्छ, किनभने चाहिँ त्यहाँ अहिले स्वतन्त्र मान्छेहरू उठ्छन् त्यहाँ। अब के हुन्छ? प्रधानमन्त्री बनाउनु पऱ्यो त्यही पुरानै पद्धति, फेरि माथिपट्टि जाऊ, कसको बहुमत ल्याउँछ, कसले दुई तिहाई पुऱ्याउँछ त्यसलाई नै भोट गर, सांसदमा गएर सांसदको किनबेच गर करोड करोड रुपियाँको। अनि त्यसपछि फेरि तपाईँ चाहिँ देशलाई पहिला जस्तो थियो, बिचमा 80 जना मारिदिनु भयो, सिंहदरबार जलाइदिनु भयो, भएको अलिअलि सम्पत्ति जलाउनु भयो होइन, बिमालाई भार पारिदिनु भयो, अनि पछि फेरि तपाईँ 5-6 महिनापछि देशलाई पुरानै भड्खालोमा जागिदिनु। यो सरकार बनिसकेपछि यो सरकारले कति रोजगारी सिर्जना गर्यो ल भनौँ त ल। कति युवाहरूले चाहिँ ल हामीले आन्दोलन गऱ्यौँ, देशमा परिवर्तन आयो, अब म यही देशमा बस्छु भन्ने चाहिँ कतिजना युवाहरूको मनमा त्यो पलायो र यो सरकारले कति वातावरण बनाइदियो ल भन्नुहोस् त ल। छ अहिले पनि तपाईँ चाहिँ एयरपोर्टमा जाँदाखेरि दिनको 3000-3500 मान्छे लाम लागेर कुदिरहेकै छ त। हामीले चाहिँ एउटाको टाउको फेरेर अर्कोलाई गर्नको लागि 80 जनाको रगत बगाएको हो त। मलाई चाहिँ होइन जस्तो लाग्छ है साथी। मेरो मनमा चाहिँ यो आन्दोलन जुन जेनजीले गर्यो त्यो आन्दोलन अझै पनि सकिएको छैन, यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बाध्यता छ। किन बाध्यता छ? तपाईँ हामी यो देशमा नबस्ने, तपाईँ हाम्रो सन्तति यो देशमा नबस्ने, हामी सधैँ गुलामै भएर बस्ने हो, हामी सधैँ नोकरै भएर बस्ने हो। यो अवस्थामा जुन अहिलेको सरकारले पुर्याउँदैछ यो प्रति हाम्रो एकदमै घोर आपत्ति छ र यसलाई हामीले सरकारलाई, यो सरकार असफल भयो त्यस कारणले हामी यो सरकारको राजीनामा हामीलाई चाहियो। यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो कि यो आन्दोलन जुन उद्देश्यका साथ भएको थियो त्यो आन्दोलनको उद्देश्य यो सरकारले पुरा गर्नु पर्यो। यदि पुरा गर्दैन भने यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो। यो आन्दोलनको उद्देश्य अनुसार काम गर्ने मान्छेहरू धेरै छ। अब यहाँ के भएको छ भने तपाईँ एकचोटि सिंहदरबारतिर यसो जानुहोस् पत्रकार मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्छु, म तपाईँहरूलाई चाहिँ अनुरोध पनि गर्छु, यो जेनजीका अगुवा भन्नेहरू जो छ नि त्यो मन्त्रालय धाइरहेछ क्या, कसैको चाहिँ त्यहाँ 5 लाख रुपियाँको प्रोजेक्ट, ल मन्त्री साहब मेरो 5 लाख रुपियाँको मेरो गाउँमा यस्तो पऱ्यो, कसैलाई यहाँ नगरपालिकामा मेरो 5 लाख रुपियाँको मेरो यहाँ यस्तो छ, कसैलाई खेलकुद गर्नुको छ, कसैलाई चाहिँ तपाईँको भवन बनाउनु छ, ठ्याक्क पुरानै पारा।
पहिला पहिला पार्टीको झोलेहरूले गाउँतिरबाट आएर नेताको घरमा चाकडी गरेर गएर मेरो यो प्रोजेक्ट गरिदिनु भन्थ्यो नि, अहिले भएको त्यही छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ जानुहोस् सिंहदरबारको त्यहाँ गेटमा जानुहोस्, अहिले तपाईँले जति पनि जेनजीको ग्रुप खोलेर अगुवाहरू भएको छ नि, 5 लाख 10 लाख रुपियाँको फाइलको प्रोजेक्ट बोकेर मन्त्रीको घर घर गइरहेछ क्या। अब यो के हो त? यो पुरानै जस्तै त भयो नि, परिवर्तन के भयो यार? तपाईँ यो देशको एउटा चाहिँ भ्रिकुटी मण्डप होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यहाँ मेला हुन्छ, यहाँ एक्सपो हुन्छ, यहाँको पार्किङ हेर्नु त यो के हो? यो के जलायो भन्ने कुरा होइन क्या, ठुल्ठुलो जलेको छ, सानसानो पनि त जलाएछ नि त, सानसानो व्यापारीहरूको व्यापार डुबेको छैन। त्यहाँनिर कोही मन्त्री गएको देख्नु भएको छ? कोही जाँदैन त्यहाँ। कहाँ पैसा आउँछ, कहाँनिर आफ्नो भविष्य सिक्योर हुन्छ, त्यहीँनिर गएको छ। ल हजुर, हजुरको त होटल जलेछ, 5 तारे होटल जलेछ, के गर्न सकिन्छ, सरकारतिरबाट के कस्तो सहयोग चाहियो? ल हजुर, हजुरको त अफिस जलेछ। मैले दोस्रो दिन तपाईँको चाहिँ यो बिमाले जुन अहिले यो भाटभटेनीलाई पैसा दिने, तपाईँको अन्य अन्य चाहिँ बिजनेस हाउसहरूलाई पैसा दिने कुरामा यिनीहरूले के भनेको थियो भन्नुहुन्छ भने, ओहो हामीलाई जेनजीले जलाइदियो, we will stand back strongly again, होइन, हामीलाई केही पनि आपत्ति छैन। के को आपत्ति हुन्थ्यो त? हिजो तिम्रो 10 करोडको तिम्रो सम्पत्ति जलाएको थियो भने बिमामा गएर तिमीले 1 अर्ब लिइरहेछौ, अनि तिमीलाई के को आपत्ति हुन्थ्यो? अनि त्यो बिमाको पैसा कसको? नेपाली जनताको पैसा होइन? तपाईँले ब्याङ्कमा राख्यो भने ब्याज कति आउँछ? 5-6% त आउँछ नि। बिमामा राख्यो भने आउँछ त्यति पैसा? आउँदैन। त्यो हामीले किन राखेको त्यो बिमामा भन्दा भोलि हामीलाई भवितव्यमा अपरझट केही त्यस्तो समस्या पर्यो भने मैले बिहोर्न सकिनँ भने बिमाले हामीलाई कभर गर्छ भनेर राखेको पैसा हो नि त, बिना ब्याज राखेको जस्तो पैसा हो क्या त्यो। तर सबैलाई त पर्दैन नि, सबैजनाले जो जसले बिमा गर्छ सबै मर्छ त, जो जसले चाहिँ तपाईँको व्यापारको बिमा गरे हुन्छ सबैको व्यापार जल्छ त, जो जसले गाडीको इन्सुरेन्स गरेको छ सबैको गाडी ठोकेर सबै गाडी भिरबाट गुल्टा छ त? छैन नि। त्यो पैसा लगेको हो कि यो, बुझ्नुभयो? जुन चाहिँ तपाईँको व्यापारीले अहिले बिमाबाट पैसा उठाइरहेछ त्यो पैसा लगायो, त्यो हाम्रो पैसा हो त्यो। तपाईँहरूले एउटा अर्को कुरा अनुसन्धान गर्नुहोस्, बिमा चलाउने ग्रुप, ब्याङ्क चलाउने ग्रुप, उद्योग चलाउने ग्रुप एउटै व्यापारी घरानाको छ। एउटैको ब्याङ्क, एउटैको इन्सुरेन्स, एउटैको चाहिँ तपाईँको चाहिँ यो अझ त्यो आइसिए रेटिङ गर्ने हुन्छ नि, तपाईँ आइपिओको त तपाईँ हेर्नुहोस्, जो जसले सेयर मार्केटमा लगानी गर्नु भएको बधाई छ तपाईँहरूलाई, तपाईँहरू गरिबभन्दा गरिब हुनको लागि तपाईँले सेयर मार्केटमा पैसा हालिरहनु भएको छ। अहिले नयाँ निस्केको आइपिओको कम्पनीहरू धेरैजनाहरू डुब्नेवाला छ। कतिको त रिपोर्टै तपाईँको यस्तो खराब आएको छ, पेपरमा मात्र चाहिँ तपाईँको रिपोर्ट दिएर तपाईँलाई पैसा उठाएको छ। यो कसले हो चाहिँ हेर्ने भने? पहिलाको सरकारले हेरेन, अहिलेकोले हेर्ला भनेर गरे हो नि त यत्रो आन्दोलन, यत्रो मान्छे मरे त त्यसको लागि होला नि त। यो परिवर्तनमा कसैको पनि ध्यान छैन। अब यो अहिले स्टार्टअप भनेर 25 देखि 30 लाख रुपियाँ चाहिँ यो उद्योगीहरूलाई चाहिँ युवा उद्योगीहरूलाई पैसा दिनु पर्यो भनेर पैसा यहाँनिर एउटा प्रोजेक्ट आएको छ। तपाईँहरूको पनि एउटा कम्पनी खोल्नु भयो होला होइन, मिडिया हाउस होला नि तपाईँहरूको पनि, यसलाई पनि स्टार्टअप भन्न मिल्छ नि? मिल्छ मिल्दैन? मिल्छ। स्टार्टअप भनेको तपाईँले कुनै पनि एउटा उद्योग सुरु गरिसक्यो, त्यसमा धेरैजना सेयर होल्डरहरू छैन, त्यसमा चाहिँ तपाईँको चाहिँ अलिकति लगानी कम छ, तपाईँलाई ठुलो मिडिया हाउस बनाउनु पर्यो। तपाईँहरू यहाँ क्यामेरा बोकेर बस्दै गर्दा तपाईँलाई पनि नेपालको मिडिया नेटवर्क बन्न मन लाग्यो होला नि त, एडभर्टाइजिङ मिडिया नेटवर्क। तपाईँहरूले गुगल चलाउनुहुन्छ होइन, क्रोम चलाउनुहुन्छ, फायरफक्स चलाउनुहुन्छ, तपाईँले कुनै एउटा वेबसाइट चलाउँदा त्यहाँ 160वटा 70वटा पार्टनरहरूले चाहिँ एड हालेको हुन्छ, त्यहाँबाट पैसा आउँछ त्यो वेबसाइटलाई। त्यो के मार्फत हुन्छ त? मिडिया नेटवर्क भन्ने एउटा बनाएको हुन्छ। तपाईँहरूलाई पनि त्यो बनाउनु मन होला, त्यसको लागि तपाईँहरूलाई पनि पैसा चाहियो होला, तर तपाईँहरू जानुहोस् 100% ल तपाईँहरू यति मध्येमा तपाईँ हाम्रो त कुरा छोडिदिनुहोस्, तपाईँहरू मिडियाको मान्छेले गएर स्टार्टअप लोन एप्लाई गर्नुहोस्, तपाईँहरूले 1 रुपियाँ पाउनेवाला छैन। किन थाहा छ? पुरानै पुरानै तपाईँको पुरानो सरकारभन्दा यिनीहरू महाचोर निस्क्यो के। त्यो 25-30 लाख कसले पाउँछ थाहा छ? त्यो 25-30 लाख पाउने भनेको यही यो अहिले जो जो चाहिँ तपाईँको यो मन्त्री भएको छ तिनीहरूको मान्छेहरूको नजिकको मान्छेलाई दिने। किन दिनला भन्नुहुन्छ भने चुनावमा खर्च उठाउनको लागि। के गर्ने यिनीहरूलाई गर्न सकिन्छ के? बोलेर केही पनि हुनेवाला छैन। तपाईँ हामी सडकमा आउनै पर्छ। मन्त्री हुन पाएको छैन, एउटा मन्त्रीले तपाईँको 3 दिनमा 4 करोड रुपियाँ तोक्लाएर पठाएछ। त्यो योजना हेरे 20 लाख रुपियाँको 15 लाख रुपियाँको त्यो खुद्रो योजना क्या। त्यो केटाहरू अस्तिसम्म त्यो चिया पसलमा चिया खाएर चुरोट खाएर अँ दाइ अँ भन्दै बसिरहेको केटाहरू अहिले 15 लाख 20 लाखको चाहिँ तपाईँको लिएर 3 दिनमा 4 करोड रुपियाँ।
त्यो किन भन्दा ए दाइको त्यहाँ पछि चुनाव उठ्नेमा योजना छ अरे, यसो सहयोग गर्नु पऱ्यो नि, दाइले अलिअलि सहयोग गर्नु भनेको छ। के भइरहेछ यार यो देशमा यार? साँच्चीकै तपाईँहरूलाई यो देशको माया लाग्छ भने एकचोटि छातीमा हात राखेर भन्नुहोस्, अहिलेसम्म तपाईँले जिन्दगीमा कति दिन यो देशको लागि दिनुभयो? ल अहिलेसम्म तपाईँहरूको काम होला, आज तपाईँहरूलाई यहाँ गर्नुभयो, योबाट तपाईँको टिआरपी आउला, भ्युज आउला, पैसा आउला भनेर आउनु भएको होइन, कतिपय साथीहरू चाहिँ सपोर्ट गरौँ भनेर आउनु भएको छ। तर देशको लागि के यहाँ मैले 60-70 वर्षको बुवा दाईहरू दिदीहरू पनि देखाएको छु। तपाईँ एकचोटि आँखा चिम्म गरेर तपाईँ एकचोटि सोच्नुहोस् कि मैले देशको लागि कति दिन मलाई चाहिएन, आजको दिन मैले काम गरेको मलाई केही पनि चाहिएन, आजको योगदान भनेको मेरो देशको लागि हो। अर्को साम्पाङले भने जस्तो बेल्चा हान्न गएको कुरा होइन क्या। तपाईँ कुनै एउटा मोमेन्टमा आउनुभयो, तपाईँ एउटा कुनै चाहिँ प्रोग्राममा जानुभयो र तपाईँले सोच्नुभयो कि आज मैले देशको लागि मैले काम गरेँ, देशलाई फाइदा हुने, जनतालाई फाइदा हुने गर्नु भएको छ? एक दिन तपाईँहरूले गर्नु भएको छ? तपाईँले 2 दिन मात्रै त्यो गर्नु भएको छ भने तपाईँ भगवान् हो। ल मैले तपाईँलाई यहीँबाट भगवान् भनेर मैले चाहिँ नमस्ते गरेँ। तर यदि गर्नु भएको छैन भने अब गर्नुहोस्। 2 दिन तपाईँले देशको लागि टाइम निकाल्नुहोस्। 2 दिन तपाईँले काम नगरेर तपाईँको घर नचल्ने कुरा हुँदैन के, तपाईँको परिवार मर्दैन। हामीले कि पहिल्यै जस्तो चाहिँ तपाईँको चाहिँ रगतको खोलै बगाउने गरेर त गर्नु भएन। एउटा संयमतापूर्ण शान्तिपूर्ण हिसाबले यो सरकारलाई दबाब दिने काम त गर्न सकिन्छ नि। मैले विदेशमा बस्ने मैले नेपाली साथीभाइहरूलाई मैले यो भनेको छु कि पहिलाको सरकार निर्मम भएर क्रूर भएर 70-80 जनालाई मार्यो। यदि अब पनि कोही हाम्रो दाजुभाइहरू सडकमा आउनुभयो भने, यदि तिमीहरूले उनीहरूलाई गोली चलायो भने हामी नेपाललाई 1 रुपियाँ पनि रेमिटेन्स पठाउँदैनौँ, त्यहिलेसम्म रेमिटेन्स पठाउँदैनौँ जहिलेसम्म यो सरकारले राजीनामा दिएर सत्ता हस्तान्तरण गरेर सही मान्छेलाई ठाउँमा ल्याएर यो देशलाई निकास दिन चाहँदैन, त्यहिलेसम्म हामी 1 रुपियाँ पनि पैसा पठाइँदैनौँ भने तपाईँहरू भन्नुहोस्, तपाईँ यसरी दबाब दिनुहोस् भनेर भनेको छ। खालि विदेशमा बस्ने साथीभाइहरू तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरू खालि विदेशमा बसेर ए देश बनेन, देश बनेन, यहाँ दुबईमा यस्तो छ, कतारमा यस्तो छ, पोल्यान्डमा यस्तो छ, पोर्चुगलमा यस्तो छ नभन्नुहोस् क्या। यति गर्नुहोस् त ल, देश बनाउनको लागि केही युवाहरू फेरि पनि अस्तिको आन्दोलन निष्कर्षमा गएन भनेर सडकमा आउन चाहन्छन्, सरकारलाई दबाब दिन चाहन्छन्। त्यो दबाबसम्म विदेशमा बस्ने नेपालीहरूले 1 रुपियाँ पनि रेमिटेन्स नपठाउनुहोस्, त्यसरी समर्थन गर्नुहोस् न। फेसबुकमा आएर गाली गरेर मुख छाडेर त्यो हुँदैन क्या, अलिकति रणनीतिक हिसाबले तपाईँहरू सोच्नुहोस्। तपाईँहरूको लागि हामी के गर्न सक्छौँ थाहा छ? यो सप्लाई कम्पनी भन्ने हुँदो रहेछ। विदेशमा तपाईँको 4 लाख 5 लाख रुपियाँ तिरेर गयो, यो सप्लाई कम्पनी भन्ने के गर्दो रहेछ भन्नुहुन्छ भने उनीहरूको तलब आउँछ 80,000 हो, नेपाली तलब आउँदो रहेछ 80,000, ठ्याक्क आधी पैसा खाइदिँदो रहेछ क्या, हरेक महिना खाइदिने रहेछ। अनि हामीले भन्छौँ नेपालीहरूलाई 1000 रियालमा कतार पठायौँ, 1000 रियालमा के अरे दिराममा दुबई पठायौँ भन्छौँ क्या। अनि त्यहाँबाट चाहिँ ए मेरो काम चाहिँ म क्लिनर भएँ, म यस्तो भएँ, मलाई चाहिँ यहाँ मैले यो न्याय पाइनँ। जति बेलासम्म यो सप्लाई कम्पनीको चाहिँ तपाईँले यो जालो तोड्नुहुन्न त्यति बेलासम्म तपाईँले पाउने भनेको जति त्यहाँ गएर तपाईँले बेल्चा हाने पनि, जति तपाईँले चाहिँ 53 डिग्रीको घाममा पसिना खुन बगाएर तपाईँले त्यहाँ पोचा हाने पनि पाउने त्यो 1000 रियालै हो। किनभने तपाईँको अर्को 2000 रियाल त त्यो सप्लाई कम्पनीले खाइदिरहेछ। त्यो सप्लाई कम्पनी कसको छ भनेर पनि हामीले पत्ता लगाएको छौँ होइन। यो विभिन्न कुराहरू छ क्या। तपाईँको खालि आन्दोलन गरेर तपाईँको एउटा टाउको चेन्ज गरेर केही हुँदैन। यी यस्ता सानातिना समस्याहरूको समाधान आउनु पर्यो। र म यो जो स्टार्टअप प्रोग्राम लिएर आएको छ 21 दिनको उसले चाहिँ टाइम दिएर, अब अहिले देशमा आन्दोलन भएर भर्खर जतासुकै बिचल्ली छ, चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँको यहाँनिर डर त्रास छ। सीके राउतले वहाँनिर ल मलाई मधेस स्वायत्त राज्य छुट्टै बनाउनु पर्यो भनेर आएर भाषण दिइरहेछ। तपाईँको यता पूर्वतिरको चाहिँ हामीले सुनिरहेछौँ उनीहरूले कहाँबाट पैसा लिएर यहाँ परिचालित भइरहेछन्। हामीले पनि तपाईँहरूको चाहिँ हामीले रेकर्डहरू हेरिरहेछौँ। तपाईँको कुनै दिन हामीले पनि तपाईँको ब्याङ्क एकाउन्ट चेक गरौँला। तपाईँहरू एउटा पूर्वीय, तपाईँ चाहिँ नेपालको जनता हो, तपाईँहरूले त्यो नसोच्नुहोस् कि हामी पनि मधेस जतै छुट्टै एउटा स्वायत्त राज्य बनाउँछौँ भनेर तपाईँहरू जुन लाग्नु भएको छ मङ्गलको दाजुभाइहरू, तपाईँहरूलाई मेरो एकदमै च्यालेन्ज छ। तपाईँहरू यो सक्नुहुन्न, अर्काको पैसा खाएर तपाईँहरू यहाँ नआउनुहोस्, यो नगर्नुहोस्। यो तपाईँले एउटा त्यो 4-5 वटा जिल्ला टुक्राएर छुट्टै तपाईँको स्वायत्त राज्य बनाएर भोलि तपाईँहरूलाई सिक्किम खाए जस्तो खाँदैन। अनि जेनजीको खोल ओढेर, जो पनि जेनजीको खोल ओढेर अनि तपाईँ आएको छ, कोहीलाई स्वायत्त राज्य बनाउनु छ, कोहीलाई चाहिँ मधेस टुक्राउनु छ, कोहीलाई चाहिँ सरकारमा जानु छ, कोहीलाई मन्त्री बन्नु छ, कोहीलाई उहाँ तपाईँको आफ्नो पर्सनल प्रोजेक्टहरूमा चाहिँ फन्डिङ गराउनु छ। अनि जो पनि आएको छ जेनजीकै खोल ओढेर आएको छ। यो आन्दोलनलाई बदनाम गर्ने चाहिँ काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अब हाम्रो निकास के हुन्छ भन्दा हाम्रो निकास भनेको यही नै हो क्या। यो सरकारलाई हामीले संविधान मिचेर भए पनि प्रधानमन्त्री बनायौँ, क्याबिनेट बनायौँ। ल तपाईँ आफै भन्नुहोस्, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने कहाँनिर कानुन थियो भने कहाँ छ? अहिले पनि कहाँ छ त? यो सरकार त यसै पनि असंवैधानिक होइन। अनि असंवैधानिक सरकारले संविधानको भाषा धारा सिकाउने, यो सिकाउने, त्यो सिकाउने हो त? आन्दोलनको जगमा तपाईँको मान्छे मरेको जुन छ त्यसको रगतको जगमा गएर बनेको सरकारले रगतको जगको उद्देश्यलाई पुरा गर्नु पर्यो नि त। अब अहिले एउटा दुईटा जेनजी ग्रुप भनेको छ, 3-4 वटा जेनजी ग्रुप भनेको छ। त्यही जेनजी ग्रुपलाई चाहिँ त्यहाँनिर कहिले कसलाई खेलाएको छ, कहिले कसलाई खेलाएको छ। तिनीहरूको जेनजीको वाट्सएप ग्रुपमा गएर हेर्नु 200 जना मान्छे छैन। तिनीहरूले गरे आन्दोलन हो त? तिनीहरूको कुरा मात्रै सुनिनुपर्छ यो सरकारले। यी यावत कुराहरू छन्, यी प्रश्नको उत्तर हामीले खोज्नै पर्छ। यदि तपाईँ हामीलाई यो देशको माया लाग्छ भने हामीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनै पर्छ। र यो निष्कर्षमा पुर्याउनको लागि हाम्रो केही साथीभाइहरू चाहिँ जोडिनु भएको छ। आज कतिपय साथीभाइहरू आउनु भएन होला, त्यो आफ्नो ठाउँको कुरा छ। तर देशभित्र चाहिँ भित्र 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 एउटा चाहिँ भुसमा सल्केको जस्तो आगो चाहिँ सल्किया छ। त्यो आगोले तपाईँको झिल्काले मात्र चाहिँ तपाईँको छुनु पर्ने ठाउँमा छोयो भने सबै खरानी हुन सक्छ। त्यस कारणले यो सरकार संवेदनशील हुनु पर्यो के। खालि सुदन गुरुङको एउटा टिमलाई, रक्षा बमको एउटा टिमलाई मात्र जेनजी मानिदिनु भएन। धेरै जेनजीहरू बाटोमा सडकमा अझै पनि सरकारले पहुँचै नपुगेको ठाउँमा चाहिँ उनीहरू बसिरहेछ। काठमाडौँ भ्यालीभित्रको हस्पिटलमा मात्र गएर मन्त्रीले त्यो कार्ड बाँडेर जेनजीको आन्दोलन सफल भयो भन्ने कुरा होइन नि त। त्यस कारणले चाहिँ यो कुरालाई हामीले चाहिँ सरकारलाई संवेदनशील भएर यसलाई एड्रेस गर्नको लागि चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ। र यो सरकार आफैमा असफल भएको कारणले र आफैमा असंवैधानिक भएको हिसाबले उसले संविधानको धारा सिकाउनु पर्ने पनि केही जरुरत छैन, उसले मार्ग प्रशस्त गरिदिनु पर्यो है। यो कुरा चाहिँ हामीले चाहिँ भनिरहेछौँ। र अर्को एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो टिकटकमा के त्यो आन्दोलनको बेलामा तपाईँहरूलाई हामीले हेरिरहेछौँ, मान्छेलाई बोलाएर त्यति बेला टिकटकमा आओ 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 आन्दोलन गर्न आओ, जलाउन आओ, सिंहदरबार जलाउन आओ भनेर भनेका साथीभाइहरू अहिले तपाईँहरू कुन दोलोमा लुकेर बसिरहनु भएको छ? हामीले त्यो पनि वाच गरिरहेछौँ। अहिले चाहिँ यहाँ 80% 90% जेनजीले हाम्रो माग पुरा भएन भन्दै म केही गर्छु भन्दाखेरि चाहिँ आन्दोलनमा नजाओ, आन्दोलनमा नजाओ, सुदन गुरुङको प्यानल हो, बालेनको प्यानल हो, रक्षा बमको प्यानल हो भनेर तपाईँहरूले जुन म्यासेज गरिरहनु भएको छ नि, तपाईँहरूको पनि दिन आउला नि त, तपाईँहरूको नाममा पनि किटानी जारी गएको छ। घरमा बसेर चाहिँ तपाईँहरू राजनीतिको बहस गर्न चाहनुहुन्छ भने रिपोर्टर्स क्लबमा आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ हामी सँगै बसेर छलफल गरौँला। तपाईँहरूले मान्छे बोलाएर सिंहदरबार जलाएपछि यो बनिसकेको सरकार संवेदनशील हुनुपर्छ, यो बनिसकेको सरकारले निकास दिनुपर्छ भन्ने कुरा तपाईँहरूको पनि जिम्मेवारी होला नि त। टिकटकर साथीहरू खालि घरमै बसेर मात्रै त्यो मेकअप दलेर तपाईँको त्यो दुई चारवटा मेकअपका सामान बिक्री गर्नलाई तपाईँले फलोवर्स गेन गरेको जस्तो देशको चाहिँ तपाईँले नसोच्नु होला है। मैले देखिरहेको छु, मैले यहाँ 4-5 जना लेडिजहरू छन् होइन, उनीहरूको साइड बिजनेस भनेको के रहेछ भने त्यो मेकअपका सामानहरू के, टिकटकमा जति धेरै लाइक फलोज आयो होइन, भ्युज आयो, अनि त्यस पछाडि पछि साइडमा गएर चाहिँ त्यो सामानहरू बेच्ने। तर अहिले उहाँहरूले के गरिरहनु भएको छ भन्नुहुन्छ भने फलाना आन्दोलनमा जाओ, फलाना आन्दोलनमा नजाओ, फलाना मान्छे खराब हो, फलाना मान्छे सही हो। त्यस कारण उहाँ साथीहरूलाई चाहिँ मेरो च्यालेन्ज छ कि तपाईँहरू घरमा बसेर फलाना आन्दोलनमा जाने र नजाने भनेर नगर्नु होला। किनभने यो बनिसकेको सरकार जुन छ यो सरकार असंवेदनशील र असफल भएको हुनाले यसको जिम्मेवारी, नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ। र यदि तपाईँहरू साँच्चीकै राजनीतिक बहस गर्न चाहनुहुन्छ, राजनीतिको बारेमा जान्न बुझ्न आफ्नो चाहिँ विचारहरू सम्प्रेषण गर्न चाहनुहुन्छ भने सही ठाउँमा आउनुहोस् क्या, राजनीतिक बहस हुने ठाउँमा आउनुहोस्, घरमा टिकटक चलाएर नबस्नुहोस्।
यति भन्दै मैले मेरो कुरा चाहिँ यहीँ मैले सकिहालेँ, अलिकति लामो पनि भयो, त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद।
एकैछिन वेट गरिदिनु, म घाइते 2 मिनट बोल्छु है, एकैछिन 2 मिनट बोल्छु है, एकैछिन है, एकैछिन 2 मिनट मात्र बोल्छु है, नभन्दा समय हतार छ है। नमस्कार सबैजनालाई। अब आज जुन यो कार्यक्रममा चाहिँ मलाई दाइहरूले फोन गरेर चाहिँ अन्तिम क्रान्तिको लागि चाहिँ एक दुई शब्द बोल्न दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो नाम सुरेन्द्र जङ थापा, म 23 गतेको घाइते है। अब कतिजनाले सायद मलाई चिन्नुभएको छ होला। म निरन्तर रूपमा चाहिँ यो देशको लागि आफ्नो घाउहरू विश्व नहुँदाखेरि पनि आफ्नो स्वास्थ्य अवस्थालाई मध्यनजर नगरिकन देशका लागि निरन्तर रूपमा लडिरहेको छु। सिंहदरबारभित्र के पाकिरहेछ भन्ने कुरा त्यो हामीलाई थाहा छ, कसले के गरिरहेछ, ऊ बाहिर को कति ठाउँमा फनफनिरहेछ र कसले के सोचेर गरिरहेछ भन्ने कुरा त्यो स्पष्ट देखेर अगाडि बढिरहेको हामी नै हौँ, निहालिरहेछौँ। हामीसँग घाइतेहरू 2429 जना भन्ने चाहिँ छैन है, त्यतिजना सबैजना छैन। जुन सरकारको आधिकारिक अहिलेसम्म कार्ड लिएर उपस्थित भइदिनु भएको जम्मा 280 जना घाइते टोटल्ली हामीसँग हुनुहुन्छ। हामी 200 जना घाइतेहरू एकजुट भएर अगाडि बढिरहेका छौँ यो देशका लागि, यो देशको परिवर्तनको लागि, यो देशलाई आमूल परिवर्तन गराउनको लागि। कसैलाई छुट छैन है, कसैलाई छुट छैन। कसैलाई टुट्नु फुट्नु छ भने तपाईँहरू टुट्नुहोस् फुट्नुहोस्, पहिला सुरु सर्वप्रथम देश बनाऊ, देशको अवस्था बनाऊ, युवाहरूको अवस्था बनाऊ। घाइतेहरू कुन अवस्थामा बसिरहेका छन्, के सोच लाग्छ सबलाई? जम्मा 76-77 जना मान्छे मात्र मरेका हुन्। प्रहरीले गोली चलाएको त 2500 3000 मार्नका लागि नै हो, तर नलागेका हुन्, बाँचेका हुन्, सबै जिउँदा शहीदहरू हुन्, सबैलाई शहीद घोषणा गर्न मात्र बाँकी राखेकाहरू हुन्। यिनीहरूले के गर्यो अहिलेसम्म आएर? अन्तरिम सरकार आएको कति भयो? 2 महिना भएन। 2 महिनासम्ममा जेनजी घाइतेहरूको माग के छ? अलमल्ल पर्यो रे उहाँहरूलाई। लैरहेछौँ त हामीले सुशासन, भ्रष्टाचारको अन्त्य। जेनजीको कुनै मागै छैन कि अरू कुनै मागै छैन, दुइटै माग हो। यही मागको लागि लड्या हो हामी, त्यही माग गर्ने हो। त्यो दुईटा माग भने एउटा भ्रष्टाचार अन्त्य, अर्को सुशासन कायम हो। समाउँछौँ न। 25वटा पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, भुटानी शरणार्थी काण्ड, यो काण्ड, वाइट बडी काण्ड पल्टा होइन, तपाईँहरूले देखिया हो नि त, सारा नेपाली जनतालाई थाहा छ नि। हो, अहिलेको गृहमन्त्रीले त्यो किन गर्न सक्दैनन्, किन खोल्न सक्दैनन्? यिनीहरूलाई एनजिओ आइएनजिओ बार बारले बना भन्दा किन डराउने? डराउनै पर्दैन। मान्छेहरूले भन्छन्, फोन गर्छन् कि कहाँ कहाँबाट फोन गर्छन्, अहिलेको अन्तरिम सरकारलाई यस्तो नभन्नु है, मार्लान्। के को मार्ने? भएको कुरै त्यही हो, त्यही हो, भएको कुरै त्यही हो। यिनीहरू परिचालित हो होइन भने हामीले यत्रो रगत बगाएर चाहिँ ल्याएका यिनीहरूले हामीलाई नै व्यवस्था गरेर यिनीहरूले के गर्न खोजिरहेका छन्? मैले त बारम्बार भनिरहेको छु यिनीहरूलाई, सक्नुहुन्छ भने हामीलाई सम्बोधन गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस्, होइन भने छोडेर जानुहोस्, हामी आउँछौँ, हामी गर्छौँ। कसरी गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई कहाँ कहाँबाट समातेर कहाँ कहाँबाट ल्याएर थुतेर चाहिँ कुन खौलामा हालेर कसरी चाहिँ यिनीहरूका खाकाहरू झार्नुपर्छ त्यो हामीलाई थाहा छ। मैले दिनौँ गएर भनिरहेको छु, सिंहदरबार दिनौँ गएर चिरेर भनिरहेको छु, प्रधानमन्त्रीको सल्लाहकारदेखिबाट गृहमन्त्रीदेखिबाट प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। 60% कर्मचारी र यो नेताहरू छ नि, यो धेरै समय छैन के जान्छन्। त्यसपछि चुनाव गर्न मन लागे गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्दिउँला। सके जनताले पत्याएछन् भने राजनीतिमा छिरौँला, जनताले पत्याएन छन्, विचार छैन, विचार मन जनताले मन पराएन भने आफ्नो व्यापार व्यवसाय गरेर खाइदिउँला। तर हामीलाई चुनाव आवश्यकता छैन है अहिलेको समयमा। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, यही हो ल। यो सरकारले अब चुनावको तयारी गरेर तीव्र गतिले अगाडि बढाउँछन् भने 2329 घाइते सडकमा उत्रिन्छन्। यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला, हामी पनि हेरौँला। चुनाव हुँदैन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यी सामन्तवादी यी भ्रष्टाचारीहरूलाई जबसम्म कठालोमा समातेर जेलमा रवि लामिछानेसँग नक्कु कारागारमा जसरी राखेको छ त्यसरी राख्दैन नि, यिनीहरूलाई जबसम्म चाहिँ गर्नुपर्छ भने यिनीहरूलाई राजनीतिक प्रतिशोध गर्नै पर्छ भने पनि गर्ने हो, यिनीहरूलाई थुन्ने हो। मैले यहीँ आएर चाहिँ बोलेको थिएँ कि केही समय, मान्छे एमाले बन्छ, एमाले मान्छे बन्न सक्दैन, मान्छे काङ्ग्रेस बन्न सक्छ, काङ्ग्रेस मान्छे बन्न सक्दैन, मान्छे माओवादी बन्न सक्छ, माओवादी मान्छे बन्न सक्दैन। देख्नुभयो होला नि, एमाले जिन्दगी मान्छे बन्न सक्छ? सक्दैन। 3 लिटर पेट्रोल छ्याप अध्यक्ष छाप लाएर संसार कुदेर बेजेतीहरू। देशको माया के हो, देशको मर्म के हो? जनता भएपछि त कमसेकम देख्नु, ब्यागको र्यालीमा 3 लिटर तेल चढेर लिएर चढेर हिँड्ने त्यो एमालेको कार्यकर्तालाई सोध्नु त, जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो तिनीहरूलाई पनि थाहा होला नि त। जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो सबैलाई थाहा छ त, थाहा छैन? केही दुई मतको कुरा छ त्यसमा। गाउँ गाउँमा किसानहरू मरिरहेको देखेर, देशमा युवाहरू दिन दिनै विदेश खाडी मुलुकमा बेचिरहेको देखेर, कतिजना साथीहरू त विदेश जान्छु भन्दा पनि दलालीले पैसा खाएर फसाएर चाहिँ नेपालमा चाहिँ यसरी पैसा खाएर भागेर बेपत्ता भएर मान्छेको घरबार बिन बनाएर राखेका छन्। त्यही देखेर लडेको म, यसकै लागि लडेर आएको। यो देशलाई आमूल परिवर्तन गर्ने हो, यो देशलाई हाम्रै पाला बनाउने हो, हामीभन्दा पछिल्लोको पुस्ताले आन्दोलन गर्नु नपरोस्, हामीभन्दा पछिल्लो पुस्ता मर्नु नपरोस् भनेर आएको हो। जेनजीहरू अहिले पार्टी खोलिरहेछन् धम्माधम लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेनजी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्स लग्यो, पत्रकारले फोटो खिच्दियो, त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो। जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो छ त। यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको यही भ्रष्टाचार देखेर चाहिँ हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन, ज्यानको दाबी त्यो बेला गरे होइन हामीले, ज्यानको हामीले किन दाबी थापेको? त्यहाँ गोली चलिरहेको थियो, हामीलाई थाहा थियो कि हामी भागेनौँ, गोली लाग्छ हामीलाई, गोली लाग्दैछ अब भन्ने कुरा पनि मलाई थाहा थियो, तर म भागिनँ। किन भनेपछि यी सामन्ती, भ्रष्टाचारी, यी दलालहरू, यो केपी ओलीको यो शासन देख्न नसकेर, सहन नसकेर लडेको हो। यसलाई अहिलेसम्म सरकारले किन समाउन सक्दैन? को यो के हो के यो किन डराएको? आज जेनजीहरूलाई आतङ्कवादी पख भन्दै हिँड्दा छैन, ल सक्सेस भनी समाज, ल तिमीहरूको सरकारलाई समात भन्दै के म के अरे यो महेश बस्नेत गुन्डुबाट तेरा दिन आउँछ पख, अर्को आन्दोलन हुन्छ, छिट्टै हुन्छ। यो अन्तरिम सरकारलाई कहाँ फाल्ने हो र तिमीहरूलाई गुन्डुबाट कसरी खेद्ने हो भन्ने कुरा होइन, छिटै हुन्छ। साथीहरूले भन्छन् कि तँ त खतरा बोल्दै चाहिँ सबलाई थर्काउँदै हिँड्छस्, तँलाई चाहिँ असुरक्षित छस् होला, अलिकति मास्क सास्क लाएर अलिकति सेफ भएर हिँड। के को डराउनु, मेरै जिल्ला हो, मेरै नेपाल हो, मैले कसको लागि कसको नराम्रो भन्दा भ्रष्टाचारीलाई भ्रष्टाचारी हो, चोरलाई चोर हो। अब शेरबहादुर देउवा लुटेर हो, त्यसको घरमा त्यत्रो पैसा जलिरहेछ, देखिरहेछौँ त। अब त्यसलाई चोर भन्न मिल्दैन, त्यसलाई चोर भन्दाखेरि हामीले डराउनु पर्ने? हामीले कसको बाउको के खाइदिएर, कसको नुन खाइदिएको छ, आफ्नै बाउ आमाको मेहनत खाइदियो होला, बढी खाइदिएको कि आफ्नै दुःख गरेर खाइरह। हिजो अस्तिसम्म कसको के बिगारिदिएको थियो र होइन? यिनीहरूले नलुट्ने हो भने, यिनीहरूले यो देशलाई नसिद्ध्याउने हो भने, यो बार बार यो आइएनजिओ एनजिओले राज नेपाललाई राज नगर्ने हो भने हामी के का लागि आन्दोलन गर्थ्यौँ त? गर्दैनौ थियौँ नि त, चुप लाएर बस्थ्यौँ त, गरेकै हो। यो अहिलेको अन्तरिम सरकार बारबाराले बनाएकै हो, एनजिओले बनाएकै हो, आइएनजिओले बनाएकै हो। किन डराएको बोल्न? यो सरकार अब हामीले फाल्ने नै हो, अन्तिम क्रान्ति गर्ने हो। त्यसमा तब टुटेर फुटेर बस्नुभएको को को छ नि जेनजी अगुवाहरू, मिराज दाइ, अर्को सुदन गुरुङ, अनि अर्को प्रवेश भाइ, हामी सबजना मिल्ने हो, आउने हो, फिल्डमा आउने हो, आउँछौँ हामी। तपाईँहरू पनि तयार भएर बस्नु होला। हामी त्यो बेला आवाज देशको लागि बोल्दैछौँ, हाम्रो लागि कुनै पनि बोल्दैनौँ, अहिलेसम्म बोलेको पनि छैनौँ। हामीले घाइतेहरूले अहिलेसम्म काहीँ गएर चाहिँ मस्टिस के गाडीको यो गाडी चाहियो त्यो गाडी चाहियो भने मा काहीँ बोले देख्नुभयो? किसान मरिरहेको छन्, किसानलाई नुन दे, उनीहरूलाई बिउ बिजन के के चाहिने हो, किसानको पात छुट्टै दे, किसानलाई खुसी बनाइदे, शिक्षामा के के क्षेत्र छ शिक्षा नीतिमा सुधारले, स्वास्थ्य स्थितिमा सुधारले, भ्रष्टाचारको अन्त्य गर। 25-30वटा फाइल छ मारवाडी, यो यही भ्रष्टाचारी राष्ट्रघातीहरू खुलेआम हिँडिरहेछ, सरकार ताकिरहेछ, अझै सरकार बन्न खोजिरहेछ, प्रधानमन्त्री राष्ट्रपति म बन्न सक्छु कि यो सरकार फालेर चाहिँ म अगाडि बढ्न सक्छु भने यिनीहरू ताकिरहेछ। सबैको लिस्ट तयार बनाएको छु, भ्रष्टाचारीहरू हेर, सबैको लिस्ट तयार बनाएर बसेका छौँ। अस्ति 23 गते गोली लाग्यो, तिमीहरू बाँच्यौ, 24 गतेले केही गर्न सकेन होइन। अब हामी फेरि फिल्डमा आउँदैछौँ, तिमीहरूलाई कहाँबाट कसरी खेद्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा लिस्ट तयार हुँदैछ क्या, लिस्ट तयार हुँदैछ। त्यो लिस्टको आधारमा तिमीहरूको घर हेर्ने हो कि तिमीहरूलाई कहाँ लगेर के गर्ने हो, यो अन्तरिम सरकारले चाहिँ तिमीहरूलाई सजाय दिन सक्दैन भनेर मक्ख नपर। जेनजीहरू आउँदैछ, जेनजीले अब राज्य कसरी चलाउँछ, यो देश कसरी परिवर्तन गर्छ भनेर चाहिँ जेनजीहरूले अब देखाउँदैछ। धेरै समय बाँकी छैन। सम्पूर्ण आम नेपालीहरू यो एमाले, काङ्ग्रेस, माओवादी तपाईँको पार्टीले केही पनि हुँदैन, केही नै हुँदैन। यो चुनाव यो काँचो मासुमा नपर्नु होला, यो काँचो मासु चुनावको काँचो मासुमा नपर्नु होला, प्रतीक्षा गर्नु होला। हाम्रो अर्को क्रान्ति छिट्टै हुँदैछ, त्यसमा साथ दिनु होला। सबजना मिलेर यो अन्तरिम सरकार फाल्ने हो। यो अन्तरिम सरकारले केही गर्न सक्दैन, यो दलेको सरकार हो। जलेको सिंहदरबार देख्छ भनेपछि यो दलेको सरकार कसैले देखाएको छैन कि, यो दलेकै सरकार हो, यो प्लानिङ बद्धताले बनेको सरकार हो, यो जेनजीले बनाएको अन्तरिम सरकार हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन। यिनीहरूलाई कहाँबाट कहाँबाट आएको थियो त्योभन्दा तल्लो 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 तहमासम्म लगेर राख्ने ताकत बोकेर जेनजी युवाहरू तपाईँहरूको समक्ष आएका छ, आउनेछौँ। तपाईँहरूले साथ दिनुहोला। हस्, धन्यवाद।
म छोटो 2 मिनट बोल्छु है। पत्रकारजीहरू, उपस्थित महानुभावहरू, वास्तवमा मैले चाहिँ भदौ 23 गते त्यो आन्दोलन भयो र 24 गते पनि म गएँ। भदौ 23 गतेको नरसंहारकारीको विरुद्धमा चाहिँ नि 24 गते त्यहाँ जाँदाखेरि झन्डै 1-2 बजेतिर चाहिँ संसद भवनमा आगो लाग्यो। त्यो आगो लागेको देख्दै गर्दाखेरि मैले क्लिप पनि भिडियो क्लिप बनाएको छु। त्यहाँ चाहिँ मैले भनेको थिएँ अब फेरि त्यो जलिरहेको संसद भवनलाई हेरेर देखेर फेरि पनि यो यस्तो किसिमको क्रान्ति नेपाली जनताले गर्न नपरोस् भनेर रुँदै मैले भिडियो क्लिप बनाएको थिएँ। तर वास्तवमा त्यो चाहिँ नि पुरा त्यसको चाहिँ विपरीत आज फेरि हामीले चाहिँ अर्को अन्तिम क्रान्ति गर्नु पर्यो भनेर अर्को क्रान्तिको चाहिँ नि एउटा ब्यानर लिएर हामी यहाँ उभिरहेका छौँ। भनेको यो देशमा चाहिँ नि हामीले लडेर ल्याएको जुन व्यवस्था, जुन उपलब्धि आज चाहिँ नि बालुमा पानी भएको जस्तो अनुभव भएको छ। त्यसकारण म सुशीला कार्की प्रधानमन्त्रीले भन्न चाहन्छु, तपाईँ यदि अन्तरिम सरकारले चाहिँ नि यो काम गर्न सक्नुहुन्न भने तपाईँ जुन यो सरकार सञ्चालन गर्नको लागि ताला चाबी कहाँ छ? तपाईँ कसरी कोबाट परिचय हुँदै हुनुहुन्छ? तपाईँलाई काङ्ग्रेस एमाले माओवादीको डर हो कि अथवा एनजिओ आइएनजिओ बार बारको डर हो अथवा र सिआईको डर हो, भारत र अमेरिकन युरोपियनको डर हो? त्यसो हो भने तपाईँ भोलि नै राजीनामा दिनु। र गृहमन्त्री र प्रधानमन्त्रीले म भन्न चाहन्छु, यदि भदौ 23 गतेको जुन नरसंहारकारी त्यो चाहिँ नि केपी ओली र गृहमन्त्रीले कारबाही नगर्ने हो भने तपाईँले आजै राजीनामा दिनु। जुन अन्तरिम सरकारलाई त्यो अधिकार थियो, जुन अधिकार विपरीत तपाईँले जुन काम गरिरहनु भएको छ, आज संविधानको कुरा देखाएर जुन संविधान यो सरकार पनि असंवैधानिक रूपमा बनेको छ भने यो भ्रष्टाचारी दलाली र चाहिँ आतङ्ककारीहरूलाई कारबाही गर्नुको लागि संविधान देखाउनुहुन्छ भने तपाईँलाई हामी यो अन्तरिम सरकार चाहिँ हामी मान्दैनौँ। हामी यसको घोर भर्त्सना गर्दै विरोध गर्दै अब सरकारबाट चाहिँ तपाईँहरू हट्नुहोस्, होइन भने हाम्रो अन्तिम क्रान्ति हुनेछ, अन्तिम आन्दोलन हुनेछ। त्यो आन्दोलनले सुशीला कार्की लगायतका सम्पूर्ण व्यक्तिहरूको तपाईँको चाहिँ घर जल्नेदेखि लिएर उहाँहरूको चाहिँ व्यक्तिगत र शारीरिक रूपमा पनि क्षति हुने चाहिँ हामी च्यालेन्ज दिन्छौँ। त्यसकारण जेनजी युवा उठिसकेको छ। धन्यवाद।